तर यो समस्या राजनीतिक होइन है, सबभन्दा पहिले यो बुझ्नुपर्छ। समस्या आध्यात्मिक हो, राजनीतिको आवरणमा देखिन्छ। बुद्धले अर्का घर जलाउन जान्छन्, मान्छे मार्न बलात्कार गर्न जान्छन्। तपाईँलाई गृह मन्त्रालय राजनीतिक दलमा कसले गृह मन्त्रालय पाउने यसै विषयमा हानथाप थियो भने त्यतिखेरै सुशासन बिग्रिसकेको थियो कि शिक्षा बिग्रिसकेको थियो। अब त 10 मिनटमा टेक्नोलोजीमा केही न केही परिवर्तन, तपाईँले दिनभरिमा टेक्नोलोजीमा के परिवर्तन आइरहेछ तपाईँ त्यससँग अभ्यस्त हुनु भएन, आफूलाई अलिकति अपडेट गर्नु भएन, अद्यावधिक गर्नु भएन भने बेलुकीसम्म तपाईँ पुरानो भइसक्नुहुन्छ, पुरानो मान्छे हुनुहुन्छ तपाईँ। काम गर्नु भनेको व्यवहारिकता हो, पढ्नु भनेको सैद्धान्तिकता हो, पढ्नु भनेको ज्ञान योग हो, काम गर्नु भनेको कर्मयोग हो, प्रेम गर्नु भनेको भक्ति योग हो। तिनटै नभइकन मान्छे कामै लाग्दैन, देश पनि काम लाग्दैन। सुख दुःख इच्छा लाभादि त्यक्ते काले प्रतीक्षमाणे क्षणार्धमपि व्यर्थम न नेयम, नारद भक्ति सूत्र। सुख दुःख इच्छा लाभ सब छोडेर एक एक सेकेन्ड मूल्यवान छ, मृत्यु कुनै पनि दिन आउन सक्छ भन्ने बुझेर आफ्नो काम निरन्तर गरिराख। मानिसको मन परिवर्तन नै असली परिवर्तन हो, यो बुझ्नु होला। मानिसको मन परिवर्तन भएन भने केही पनि कुरा परिवर्तन हुँदैन। शान्तिको जगमा आत्मविश्वास छ। जो व्यक्ति जति शान्त छ उति नै आत्मविश्वास हुन्छ, हेर्नु होला। जसरी रोग बढिरहेछ त्यसै गरी धेरै डाक्टर उत्पादन गर्ने होइन के, खानपिन सुधार्ने हो, व्यायाम गर्न सिकाउने हो मान्छेलाई। गरिबी मानव निर्मित समस्या हो, अज्ञानलाई मूर्खहरूले गरिबी भन्छन्।
पोडकास्ट बिनु पोखरेलका साथमा।
नमस्कार। हामीले नि अहिले जति तल्लो तहको हिंसा, निन्दा, आलोचना, आक्रोश, घृणा जे भोगिरहेका छौँ नि, जे देखिरहेका छौँ हाम्रो वरपर, के यति नै हो? अब हामी फेरि यस्तो घटना हामी बीच हुँदैन? या के आज ओली, देउबा, रवि, सुशीलालाई जसरी घृणा पस्कने हाम्रो समाज छ, हाम्रो मन तयार भएको छ, यतिमै रोकिएला? अथवा आज सञ्जालमा जुन तहमा झरेर अरूप्रतिको घृणा बर्सिरहेको छ, यसको कारण के राजनैतिक नै हो कि यो आध्यात्मिक तहमा छ? फेरि यो आध्यात्मिक समस्या नै हो भने नि हामी कहाँ चुक्यौँ? यस्तो घृणामा आहालमा आइपुग्यौँ, के छोड्यौँ हामीले त्यस्तो? किनकि अरूलाई लाठी भाला बर्साएर देशमा होइन आगो लगाइरहेर खुसी भइरहेका हामी आफैलाई देख्दा लाग्छ कि मान्छे जङ्गल त छोड्यो, तर उसले जङ्गलको त्यो मन भने साथै लिएर आयो। र त ऊ कि त म बाँच्छु कि त भन्ने मानसिकतामा छ। आज मान्छेले युद्ध गरेर माटो त जित्यो, त्यसको सिमाना त लगायो, तर आफ्नै मन जित्न भने छुटायो र आफूलाई निरीह महसुस गर्छ, यसको दोष अनि फेरि ऊ अरूलाई दिन्छ। त्यसैले पनि उसले बुझ्नै सकेन कि परिवर्तनको पारो रगत या हिंसामा होइन, करुणाको वेगमा नापिन्छ भनेर। अनि फेरि यो नेपालमा मात्रै नभएर यो सिँगै मानव जातिकै समस्या हो। त्यसैले संवाद जरुरी छ कि म जस्तै जिज्ञासुहरूलाई कि हामी मान्छे झन हिंसक बन्दै गएका हौँ? कि हामीले आज भोगिरहेको समस्या राजनीतिक मात्रै हो? कि हामी कहिल्यै निस्किन सक्दैनौँ यो हिंसा र यो कर्मको चक्करबाट? यिनै जिज्ञासालाई सरलीकृत गर्दै समाधान गर्न सकिने बाटो देखाउन हामीसँग हुनुहुन्छ भिडको नभएर आफ्नै लयमा हिँड्न सिकाउने आध्यात्मिक चिन्तक गुरु एलपी भानु शर्मा। यदि यहाँ पनि चाहनुहुन्छ कि जीवन स्वतन्त्रता विनम्रतामा चलोस्, शक्ति करुणामय बनोस् र मनमा शान्त चेत तयार होस् अनि शक्तिशाली भएर जीवन आनन्दमा बितोस्, यो संवाद यहाँहरूका लागि हो है। प्रभु, यो सम्यक संवादमा फेरि पनि हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
Thank you so much. यो दोस्रो बसाइ हो हाम्रो।
एक वर्ष जति भयो।
अब यो यसअघि पनि हामीले एउटा विशेष पोडकास्ट साझा गरेका छौँ गुरुसँग। हजुरले हेर्नुभएको छैन भने गएर हेर्नु होला, किनभने हामीले त्यहाँ जीवन दर्शनको एउटा साँच्चै सुन्दर बुक पब्लिस गरेका छौँ, गएर हेर्नु होला। एकदमै धेरै चर्चा भएको संवाद हो त्यो। हजुरलाई पनि त्यो फोन आयो होला, म जानकार छु। सुन्दर हो, सुन्दर भएको थियो त्यो बहस।
धेरै मित्रहरूले कुरा गर्नुभयो, धेरै।
अब आज हामी यही समाजभित्र भएपछि त बदलिँदो परिस्थितिसँगै नै हुन्छ होइन संवाद पनि। आज चाहिँ हामी कुन ठाउँमा आइपुगेका हौँ? यो सभ्य असभ्य, हिंसक अथवा होइन शान्तिप्रिय मानसिक विकासका लागि होला नि त मान्छेको यो जति होइन दगुरा दगुर कुदाकुद यो सबै थोक, यसमा चाहिँ मान्छे कुन तहमा आइपुग्यो र हामी चाहिँ अहिले, किनभने हामी अहिले तत्काल चाहिँ हाम्रो समाज मूल्याङ्कन गर्ने ठाउँमा छौँ, कहाँ छौँ हामी भनेर होइन, कहाँ आइपुगेका हौँ?
हजुर, यो मलाई बडो सङ्गत प्रश्न पनि छ यो, किनभने एक वर्ष हामीले अघिल्लो पटक भेटेदेखि यहाँसम्म के चाहिँ भयो त भन्ने पनि हुन्छ, एउटा समीक्षा पनि हुन्छ नि, भेट्न फेरि किन कुराकानी किन जरुरी भयो भन्ने कुरा नि हुन्छ।
अच्छा,
त्यो एउटा दुईवटा चाहिँ महत्त्वपूर्ण कुरा मैले हाम्रो समाजमा भएका परिवर्तन त म भन्दिनँ, किनभने मानिसहरू भित्रभित्रै गुम्सिएका थिए, भित्रभित्रै एकदम अतालिएको त्यो भित्र नि समाज त्यो एक प्रकारको डिप्रेसनमा थियो पुरै समाज, र जायज कारणहरूले, कारणहरू जायज हो, समाधान जायज नहुन पनि सक्छ। त्यसरी त्यो एकदमै भित्रभित्रै त्यो भित्रभित्रै ऐजहरू पलाएको थियो कि हामीभित्र, त्यो भडास एक ठाउँमा पोखियो, युवाको बाहनामा होला, जे बाहनामा होला, समाज समग्र समाजको संरचनाले अलिकति त्यो क्याथर्सिस गर्यो, रेचन गर्यो। तर त्यो रेचन जुन छ त्यो रेचन चाहिँ अझै पनि बाँकी छ, त्यो रेचन पुरै भइसकेको छैन। समाजको आभामण्डल हेर्नुभयो भने, देशको आभामण्डल हेर्नुभयो भने यहाँ चाहिँ यस्तो कुरो भइरह होला भन्ने चाहिँ नयाँ मान्छेले पनि अनुभव गर्न सक्छ, फिल गर्न सक्छ। त्यस कारणले हामी कस्तो ठाउँमा छौँ भने भडास पोखिन सुरु चाहिँ भयो, सकिएको छैन। व्यक्तिभित्रको त्यो फोहोर मैला जुन फाल्ने प्रक्रिया छ त्यो अनेक प्रकारले फाल्छ, तर समाजले आफूलाई रेचन गरिरहेको हुन्छ। त्यो प्रक्रिया प्रारम्भ भयो, सकिएको छैन। त्यस कारणले हामी अहिले एउटा महत्त्वपूर्ण बिन्दुमा कुरा गरिरहेछौँ। अब कुनै प्रकारले एक प्रकारले हेर्ने हो भने यसरी भडास पोख्ने काम कहिलेकाहीँ पचासौँ वर्ष पनि लाग्न सक्छ, नसकिने पनि सक्छ। किनभने काम गर्दै जाँदा फेरि नयाँ मान्छेले गल्ती गर्छ, त्यसको पनि फेरि मनमा त्यो गुम्सिएको भाव सबैमा जन्मिन्छ, फेरि नयाँ नयाँ ढङ्गले पोख्नुपर्ने हुन्छ। त्यस कारणले अर्को एउटा त्यस्तै दुर्घटना नहोस् भन्ने बिन्दुमा हामी छौँ एउटा। अर्को चाहिँ के छ भने निर्माणको प्रक्रिया, यो सबै जुन आन्दोलन इत्यादि हामी भनौँ, राजनीतिक परिवर्तनहरू, यो केही बनोस् भनेर होला नि, कसैले दुःख पाओस् भनेर गरेको त होइन। त्यो बन्ने प्रक्रिया चाहिँ प्रारम्भ भएको छैन। पुरानो भत्किने क्रम जारी छ। भत्किने क्रममा कहिलेकाहीँ तपाईँको चाहिँ छिमेकीको कमजोर पर्खाल छ भने त्यो कमजोर पर्खाल भत्किँदाखेरि राम्रा एकदम बलवान पर्खालहरूलाई पनि त्यसले लैदिन्छ। त्यस्तो चाहिँ भयो। र अब निर्माणको प्रक्रिया अझै राम्रोसँग सुरु भएको छैन। त्यस कारणले हामी यो भडास बाँकी रहेको कसरी सिद्ध्याउने समाजले र नयाँ निर्माण कसरी गर्ने, यो बिन्दुमा हामी छौँ।
अब भनेपछि समाजको यो परिवर्तन भन्ने कुरा चाहिँ कहिले सकिने रहेन रहेछ यो हिंसा होइन? हामीले त सोच्थ्यौँ नि त 46 साल, 47 साल, 36 साल, 47 साल, त्यहाँबाट 50-52को माओवादी सुरुवात, त्यसपछि 62 साल, त्यसपछि 72मा भूकम्प, अनि अहिले भन्छ हरेक 10-10 वर्षमा हामी यो देखिरहेका छौँ होइन। अहिले हामी कुरा गर्छौँ एकजना अलेक्जान्डर चेजेबक्स्की भन्ने एकजना रसियाका खगोलशास्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ यो खगोलीय हुन्छ चिजहरू, यो धेरै ठाउँ ओशोले पनि व्याख्या गर्नुभएको छ, उहाँको नाम लिनुभएको छ।
समाज परिवर्तन भनेर जे हामी राजनीतिक कुरा गर्दैछौँ, यो राजनीतिक चिज होइन, किनभने अहिले संसारभर युद्ध चलिरहेछ नि त, एउटा देशको मात्रै कुरा भएन। यो चाहिँ सूर्यमा विस्फोट हुन्छ, त्यो विस्फोट हामी छुट्टै पडकास्ट गर्दैछौँ र पनि यहाँ बिचमा जोड्नुपर्ने भएर म यहाँ जोडेको। त्यो विस्फोट भएपछि चाहिँ त्यो विस्फोटको प्रभाव मान्छेहरूमा पर्छ, मान्छेहरूमा एउटा होइन उबाल आउँछ, त्यसको प्रभाव त्यसमा युद्ध हुन्छन् होला अथवा रेडियोहरू होइन, मतलब उपकरणका सामानहरू एकैचोटि ध्वस्त हुने, बाढी पहिरो भूकम्प जे जे हुन सक्छन् यो हुन्छ भनेर भन्नुभएको छ। यसको चाहिँ उसले मिठो व्याख्या गर्नुभएको छ। यसो भएपछि त हामी जुन परिवर्तित मान्छे हो होइन, चेन्ज भयौँ, ल सभ्य भयौँ भन्दै गरेको त यसको अर्थ रहेन नि होइन। 10-10 वर्षमा हिंसा हिंसा यदि त्यो होइन भने पनि, खगोलीय हुँदैन भने पनि त्यसो भए त हामी सभ्य भएकै होइन रहेछौँ नि त होइन।
अब यहाँनिर एउटा कुरा नि हेर्नुहोस्, हामीले सबै विश्लेषण गर्दा राजनीतिलाई दोष देखाउन सक्छौँ, पुरानो राजनीतिलाई दोष देखाउन सक्छौँ, राजतन्त्रमा दोष देखाउन सक्छौँ, खगोलमा ग्रह नक्षत्रमा, तर यसले समस्याको समाधान गर्दैन।
हजुर।
किनभने समस्याको केन्द्र मान्छेको मन हो र समाधानको केन्द्र पनि मन हो। यो बुझ्नुहोस्, जबसम्म प्रत्येक व्यक्तिभित्रबाट शान्ति र समृद्धिको त्यो बाटो खुल्दैन अनि देश चाहिँ कसरी शान्त हुन्छ? व्यक्तिको मन मुख्य हो क्या। हामीले कहिलेकाहीँ यो चाहिँ यो आख्यानहरू, हाम्रा आख्यानहरू बडो राम्रो, एकदमै रिसर्च ओरिएन्टेड होलान्, एकदम ज्ञानमा होलान्, आधारित होलान्, सत्य तथ्यमा आधारित होलान्, विद्वानहरूले भनेका होलान्, तर तिनले कहिलेकाहीँ हामीलाई हाम्रो जिम्मेवारीबाट च्युत गर्छ। मैले यो पुरै यो नेपालमा जुन राजनीतिक परिवर्तनको प्रक्रिया भइरहेछ त्यो सबै गर्दाखेरि मैले बार बार हेरिरहेको थिएँ कि मेरो भूमिका चाहिँ के त, कि म चोखो छु त यो पुरै प्रक्रियामा, कि म कसलाई चाहिँ जिम्मा दिउँ क्या? मैले दलहरूलाई मात्रै मैले जिम्मा दिउँ कि होइन युवाहरूलाई चाहिँ हामीले राम्रो शिक्षा दिन सकेनौँ भन्यौँ कि 24 गतेको पनि मैले कुरा गर्दैछु। 23 गतेको त एउटा छुट्टै प्रकारको थियो, बडो बडो विशिष्ट, बडो एकदमै सुन्दर थियो, त्यहाँ अलिक भड्कियो। 24 गतेको जुन छ त्यहाँ त अब हामीले अहिलेसम्म शिक्षामा यत्रो वर्ष काम गर्दा पनि आफ्नो सम्पत्ति जलाउनु हुँदैन भन्ने सिकाएका रहन्छौँ, हामीले सिकेका रहन्छौँ। यो त पुरै समाजको ऐना हो नि। त्यो यो पुरै प्रक्रियामा म जिम्मेवार छैन, अनि म कसरी चोखो हुन्छु कि व्यक्ति कसरी चोखो हुन्छ? म पनि त यसको प्रक्रियामा हो नि त। मैले मतदान दिएँ होला, मैले कुनै पनि प्रकारको विचारको निर्माण गरेँ होला, अथवा यो जुन समृद्धि युवाहरूले खोजिरहेछन् त्यो समृद्धि निर्माण गर्ने क्रममा मेरो भूमिका भएन होला। सुशासन प्रत्येक व्यक्तिले आफूलाई हेर्नुपर्ने। अब तपाईँ खगोललाई हेर्नुभयो भएन, अमेरिकालाई हेर्नुभयो, युरोपलाई हेर्नुभयो, चिनलाई हेर्नुभयो भने सुध्रिने चाहिँ कहिले क्या?
सुन्दर।
त्यस कारणले केन्द्रबिन्दु मान्छेको मन हो, यसलाई केन्द्रबिन्दुमा राखेर बहस गर्नुपर्छ। अब यो मान्छेको मन त्यो हेर्नुहोस्, अब हामीले त देख्यौँ नि, हामीले त 36देखिको देख्दै आयौँ आन्दोलन, त्योभन्दा पहिलेको त मैले देखिनँ। 36, 48 हुँदै हुँदै त्यहाँ माओवादी आन्दोलन युद्ध प्रारम्भ भयो, त्यसपछि 62, 63 पनि हामीले देख्यौँ, अनि अहिले पनि देख्यौँ, हामीले आफूले देख्यौँ नि।
आन्दोलन 62 63।
देख्दाखेरि त मन त उही हो नि। हेर्नुहोस् कस्तो छ भने 2004 सालको आन्दोलनमा पनि खोजेको शान्ति र समृद्धि थियो। हेर्नुहोस् मान्छेले आन्दोलन किन गर्छन् ध्यान दिनु होला,
यही मेरो प्रश्न, किन आन्दोलन?
उथल पुथल किन आउँछ भने मान्छेको जायज खोज हो। मनुष्यभित्र आध्यात्मिक खोज छ, शान्त र समृद्ध हुन चाहन्छ मनुष्य, ध्यान दिनु होला। प्रत्येक मनुष्य, हजुर एकछिन, शान्त र समृद्ध हुन चाहन्छ, त्यो पाएन भने जबरजस्ती गर्न खोज्छ।
तर हिंसा भयो नि त, हिंसाले शान्ति ल्याउँछ?
अब शान्ति र समृद्धि हरेक व्यक्तिको नैसर्गिक जन्मजात खोज हो।
कसले ल्याइदिने त? व्यक्ति आफू आफू शान्त हुन नखोजिकन अघि हामीले एकछिन पनि कुरा गऱ्यौँ होइन, त्यो अडप्सनको लागि ऊ तयारी नहुन्जेलसम्म अर्काले ल्याइदिएको शान्तिले त हुने रहेन रहेछ नि त, हामीले देख्यौँ नि त।
अनि यस्तो छ, देश भनेको नि सबै मिलेर चलाउने संरचना हो। देश जुन छ नि त्यहाँ चाहिँ म एक्लै शान्त भएर पुग्दैन, त्यहाँ एक्लै समृद्धि खोजेर नि पुग्दैन। एक्लै समृद्धि खोजेको हो नि त। कति व्यावसायिक ठुला ठुला व्यावसायिक धरानाका यो घरानाका व्यक्तिहरू ठुला ठुला चाहिँ तपाईँको उद्योगपतिहरूका, व्यापारीहरूका व्यवसायहरू जले नि। सबैसँग त्यत्रै हुन्थ्यो भने जल्थे? सोच्नुहोस् तपाईँले।
तर मलाई त होइन, मेरो मनले के भन्छ भने धनी हुन त सबैलाई मन छ नि त,
त्यही त भन्दैछु त, समृद्ध मन मात्रै होइन, प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो कि ऊ समृद्ध भएर जीवन बाँचोस्।
तर समृद्ध भइसकेको पनि कति शान्ति छ त?
छैन, दुईटै कुरा चाहिन्छ। सुन्नु ल, यो दुईटै खोज थियो। यो दुईटै खोज जबसम्म आउँदैन तबसम्म यी आन्दोलनहरू चलिरहन्छन्। यो नसोच्नुहोस् कि अमेरिकामा आन्दोलन छैन, समृद्धि छ तर शान्ति छैन। यहाँ त भइरहेछ।
त्यो पचासौँ लाख मान्छे हिजो मात्रै सडकमा आएको थियो।
हिजो मात्रै पचासौँ लाख मान्छे सडकमा आए संसारभरि। तपाईँले सूर्यलाई दोष देखाउन सक्नुहुन्छ, चन्द्रमालाई दोष देखाउन सक्नुहुन्छ, तर समस्या के छ मान्छेको भने मभित्र समस्या छ भन्ने देख्दैन क्या। मान्छेको मनमा काम जबसम्म गर्दैनौ,
त्यो मन चाहिँ के के गरी बनाउनु त? ल अब होइन, ल हामी त उही अवस्थामा त छैनौँ नि त, परिवर्तन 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 हुँदै आएका छौँ। हिजोको अवस्थादेखि फेरि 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 एकैचोटि हुने कुरा त होइन रहेछ यो चिज, बिस्तारी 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 विकास हुने रहेछ। आज बल्ल हामी थाहा पाउँदैछौँ अमेरिकामा पनि आन्दोलन छ भनेपछि भौतिक विकासले त होइन रहेछ फेरि पनि। भनेपछि के हुनुपर्दो रहेछ भने चाहिँ मानसिक रूपमा अब्बल हुनुपर्ने रहेछ, हरेक चिजलाई सम देख्ने भाव हुनुपर्ने। कसले विकास गर्ने
यसलाई हेर्नु ल, यसलाई अझै हामी समाधानमा नदौड्यौँ। मेरो चाहिँ अनुरोध के छ भने थोरै समस्या हेरौँ, हतार नगरौँ, डायग्नोसिस चाहिँ सही हुनुपर्छ होइन।
प्लिज? ओके
त्यो निदान सही भएपछि उपचार त्यहाँबाट आउँछ। उपचार त अरू कसैले पनि गर्न सक्छ होइन, उपचारका त धेरै विधिहरू उपलब्ध छन्।
ओके,
तर यो समस्या राजनीतिक होइन है, सबभन्दा पहिले यो बुझ्नुपर्छ। समस्या आध्यात्मिक हो, राजनीतिको आवरणमा देखिन्छ। जस्तो तपाईँलाई भोक लागेको छ भने त्यो बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई देखिन्न, कसैले तपाईँलाई सानो पनि कुरा गरे तपाईँ झर्किनुहुन्छ कि त्यतिखेर देखिन्छ। भोक तपाईँको आन्तरिक हो, तर रिस तपाईँले चाहिँ कसैको केही कुरा चित्त बुझेन भने त्यतिखेर व्यक्त गर्नुहुन्छ, तपाईँको इरिटेसन व्यक्त गर्नुहुन्छ।
सुन्दर। भनेपछि भित्र त्यो भोकको छ, त्यसले धारणा क्रिएट गर्छ भोकले।
हो, त्यसले तपाईँलाई त्यो बहाना खोजेर बसिरहेको थियो क्या। आध्यात्मिक समस्या हो, तपाईँ राजनीतिक सामाजिक उपचार गर्न खोज्दै हुनुहुन्छ, आर्थिक उपचार गर्न खोज्दै हुनुहुन्छ।
सुन्दर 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 सुन्दर।
व्यक्ति जन्मिँदैखेरि शान्ति मन पराउँछ र समृद्धि सानो बच्चाले पनि मेरोभन्दा राम्रो गुडिया कसैसँग छ भने त्यो लिन खोज्छ। त्यो कति जायज हो, कति नैसर्गिक हो। र यो प्रक्रियामा व्यक्तिको जीवनमा व्यक्तिले गर्छ, तर देशमा चाहिँ जसले जिम्मा लिएको छ नि उसले शान्ति र समृद्धिको बाटो पहिलाइदिन्छ भन्ने अपेक्षा हुन्छ। हेर्नुहोस्, अपेक्षा हुन्छ, यो बुझ्नुहोस् तपाईँले है।
अपेक्षा हुन्छ, सुन्दर अपेक्षा हुन्छ।
यो अपेक्षा नाजायज होइन, तर अपेक्षा मात्रैले बन्दैन, प्रत्येक व्यक्तिको भूमिका हुन्छ। अब यसलाई अझ फराकिलो बनाउँछु म ल, म अझ फराकिलो बनाउँछु।
सुन्दर। अपेक्षा उसले शान्तिको गर्छ, फेरि शान्ति अर्काले ल्याइदिएर मात्रै हुँदैन, ऊ पनि भूमिका।
ऊ चाहिँ आफू अशान्त, घरमा झगडा छ उसको, घरमा झगडा छ, परिवारमा मेल छैन, हो कि होइन?
सुन्दर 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 सुन्दर
अनि सानो सानो कुरामा ऊ चाहिँ गरी खुसी हुने गरी दुखी हुने गर्छ होइन, एकदम आकाश पाताल भइरहेको हुन्छ ऊ। अनि ऊ चाहन्छ कि देशमा शान्ति आओस्, यो ध्यान दिनु होला ल।
सुन्दर
त्यस कारणले यो बडो यो यसलाई डाइनामिक के, यो चाहिँ एकदमै डाइनामिक, गत्यात्मक, गतिशील समस्या हो। यो समस्या सामान्य राजनीतिक फेरबदल, व्यवस्था परिवर्तनले समाधान हुन्छ भन्ने कहिले कल्पना पनि नगरे हुन्छ। 2004मा पनि त्यही भन्थे, कति धेरै मान्छेले खुसी भएको थियो, 17 सालमा नि खुसी नै भएको थियो मान्छे, 45मा 47मा पनि मान्छे, 36 पछि पनि मान्छेले समाधान त आयो नि भन्ठानेको थिए, खोइ आयो? यो आउँदैन, यसरी आउँदैन क्या समाधान। अहिले पनि हामी समाधान त ल एकदम राम्रो मन्त्रीमण्डल बन्यो, मन्त्रीमण्डल बन्यो भन्ने बित्तिकै के हुन्छ, सबै अपेक्षा ती व्यक्तिमाथि गए।
सुन्दर
जबकि अब हेर्नुहोस् ल, देश के हो, हामी समयको सबैको सामूहिक मन हो देश।
सुन्दर।
मैले
देश सिमानाबाट मात्रै हुँदैन।
होइन होइन, यो त भूगोल हो, यो सामूहिक मन हो।
सुन्दर
र यो सामूहिक मन मैले हेर्नुहोस्, यो ईश्वरको यो संसारमा यो नियम के बुझ्नुपर्छ भने, ईश्वर भन्नुहोस् चाहे प्रकृति भन्नुहोस्, नियम के बुझ्नुपर्छ बिनुजी भने, यहाँ हेर्नु ल, यो मलाई कतिले सोध्नुहुन्छ कि गुरुजी अब देश कस्तो हुन्छ?
सुन्दर।
मैले के भन्छु भने तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै देश हुन्छ। तपाईँ चाहिँ हरेक दिन बिग्रिन्छ, यहाँ बिग्रिन्छ, ऊ बिग्रिन्छ भनेर भन्ने, अनि सामूहिक मानसिकता चाहिँ बिग्रिँदै गरेको बनाउने, अनि बिचरा प्रधानमन्त्रीले र मन्त्रीहरूले सचिवहरूले के गरिदिने? तपाईँले नकारात्मक वातावरण सिर्जना गर्नुभएको छ, त्यो ऊर्जाले थिचिएको छ उसको मन। हामी सबैले साझा सकारात्मक र भविष्यमुखी ऊर्जा प्रक्षेपण गर्न नसक्ने, भोलि नै बिग्रिन्छ। अब यहाँ त्यतिमाथि कन्सपिरेसी थियोरी, फलानु त्यसले गर्यो रे, फलानु उसले गर्यो रे, यति धेरै षड्यन्त्रका सिद्धान्तहरू हामीले यहाँ सार्वजनिक गरिरहेछौँ हरेक पोडकास्टमा, हरेक टेलिभिजनमा। यो कहाँ हाम्रो समस्याहरू फलानुले गरिदिया हो। तपाईँले हरमेसा म चाहिँ छैन यसमा र देश खतम भइरहेछ भन्ने भाष्य प्रत्येक व्यक्तिले निर्माण गरिदिने, अनि त्यसपछि चाहनुहुन्छ तपाईँ कि प्रधानमन्त्रीले समाधान गर्छ। प्रधानमन्त्री त हामी सबैको मनको सामूहिक प्रतिनिधि हो।
सुन्दर। भनेपछि यो घटनामा म पनि उति नै संलग्न छु जो जति अर्को व्यक्ति छ।
अर्को व्यक्ति संलग्न छ तर मभन्दा बढी अर्को व्यक्ति जिम्मेवार छ। किनभने नि शान्ति सुरक्षा निर्माण गर्ने त मेरो काम मात्रै होइन नि त, देशको हो, सरकारको हो नि त। सरकारले सकेन भने त्यो जिम्मेवार भयो, तर त्यो शान्ति सुरक्षा दिन सक्ने मन चाहिँ सरकारमा रहेका मान्छेको मन सिर्जना गर्ने जिम्मा चाहिँ कसको हो नि? त्यसकारणले यो एकदम अधुरो कथा हो। यो कथा तपाईँको फिल्म त सुरु भयो तर क्यास्टिङ मात्रै चलिरहेको छ क्या अहिले। मैले यो भनिरहेको छैन कि फेरि ठुल्ठुला आन्दोलन हुन्छन्, त्यो मैले भनिरहेको होइन। म नकारात्मक त हुँदै सक्दिनँ, हुँदैन। म त के भनिरहेको छु भने नि, देश त्यति नै सकारात्मक हुन्छ जति तपाईँ चाहनुहुन्छ। तपाईँ यदि देश हेर्नुहोस्, किनभने नि प्रत्येक व्यक्तिलाई आफ्नो भविष्य लेख्ने अधिकार र जिम्मा ईश्वरले दिएको हुन्छ। यसलाई तपाईँले हृदयमा नोट गर्नुहोस्। मैले जस्तो चाहन्छु मेरो परिवार त्यस्तै हुन्छ, मेरो शरीर पनि त्यस्तै हुन्छ, मेरो मन पनि त्यस्तै हुन्छ र मेरो देश पनि कालान्तरमा त्यस्तै हुन्छ। अनि चाहने चाहिँ गलत, हरेक दिन कुरा चाहिँ के गर्ने, यहाँ बिग्रिँदैछ, ऊ बिग्रिँदैछ, फलानु फलानुले घुस खायो, फलानु ढिस्कानुले यस्तो गर्यो। आभामण्डल सामूहिक मन चाहिँ नकारात्मक निर्माण गर्ने अनि समाधान अर्कोले गरिदियोस् भन्ने।
अनि रिजल्ट चाहिँ सकारात्मक।
बिचरा जो आएको छ ऊ त नीलकण्ठ होइन नि त, उसले त्यो देशको त्यो नकारात्मक पिउन सक्ने भगवान् शिवको जस्तो क्षमता त छैन नि उसमा। त्यो कि त्यो नीलकण्ठ पात्र खोज्नुहोस् तपाईँले, जसले जहर, अहिलेको जुन जहर छ यही जहरलाई हलाहल विष भनिएको समुद्र मन्थनको कथा। यो राम्रो र नराम्रो शक्ति, देव र असुरको बिचमा जुन सङ्ग्राम छ, त्यो सङ्ग्रामले हलाहल विष जन्मियो अहिले। त्यो हलाहल विष पिउने व्यक्तिहरू साधनाको पृष्ठभूमिबाट आएका हुन् कि होइन? र त्यो हलाहल विष पिउन सक्ने क्षमता छ कि छैन? हलाहल विष पिउन सक्ने क्षमता तपाईँसँग छैन भने, जस्तो ब्रह्माजीसँग थिएन। ब्रह्माजी भनेको सृष्टिकर्ता, नयाँ सोच्ने, नयाँ सोच्नेले पुरानोको यो जुन चाहिँ बिग्रेको मनो सपार्न सक्दैन, उसको काम होइन। त्यसपछि उनीहरू कहाँ गए? विष्णुजी कहाँ गए? विष्णुजी भनेको के हो? नयाँ गर्ने। ब्रह्माजी नयाँ सोच्ने, विष्णुजी नयाँ गर्ने। नयाँ गर्ने मात्रै मन लिएर हुँदैन, पुरानोको व्यवस्थापन खोइ, पुरानो मनको व्यवस्थापन दुवैजनाले नसकेपछि के गर्ने त भन्दा भगवान् शिव कहाँ गए? ती नीलकण्ठ हुन्, तिनले समाधान गर्छन्। उनले जहर पिदिए, विष पिदिए। त्यो हलाहल विष पिउने पात्र चाहिँ हामीले देशले निर्माण गऱ्यौँ कि गरेनौँ हामीले? कसले पिउँछ त्यो हलाहल विष? प्रणालीले पिउँछ? प्रणालीले पिउँदैन। हामी कहाँ सिस्टम दह्रो छैन, प्रणाली दह्रो छैन। होइन भने धेरै हलाहल विष 80% अब्जर्भ गर्न सक्ने क्षमता निजामतीमा हुन सक्थ्यो, सेनामा हुन सक्थ्यो, प्रहरीमा हुन सक्थ्यो, सामाजिक कार्यकर्तामा हुन सक्थ्यो। हामी सामाजिक कार्यकर्ताहरू त जो समाजमा देखिया छौँ, हामी त भोलि यसरी बिग्रिँदैछ, पर्सि यसरी बिग्रिँदैछ र म चाहिँ जिम्मेवार छैन, फलानो व्यक्ति चाहिँ दोषी हो, त्यो व्यक्तिलाई चाहिँ तपाईँले कि जेल हाल्नुभयो कि वा चाहिँ मन्त्रीमण्डलमा पठाउनु भयो भने बल्ल समाधान हुन्छ भन्ने भाष्य अहिले पनि चलिरहेको छ। यसको अर्थ हामी शिशु कक्षामा छौँ मनोविज्ञानको हिसाबले, र मनोविज्ञानको शिशु कक्षामा भएर धेरै समस्या बाहिरको समाधान गर्न सक्नुहुन्न। पहिले आफ्नो मनलाई सम्हाल्नुहोस्।
अब मसँग जिज्ञासा नि त, के बनाउनु पर्थ्यो, कहाँ चुकेको हामी, केबाट लिएर जानु पर्थ्यो? जे हामी भन्दैछौँ नि उनीहरूलाई त्यो धारणा चाहिँ सही तयार गरेको भए रिजल्ट आज हामी सही भेट्ने थियौँ भन्ने जे भन्दैछौँ नि, यो सही त्यो थर्ड निर्माण गर्नका लागि चाहिँ के गर्नु पर्थ्यो, के भएन र यो ठाउँमा छौँ?
दुई तिनवटा कुरा हामीसँग छ, प्रत्येक मनुष्यलाई चाहिन्छ दुई तिनवटा कुरा, तिनवटा कुरामा ध्यान दिनु।
के
पहिलो, सबभन्दा पहिलो के हो भने प्रत्येक व्यक्ति खुसी हुन सिक्नु पर्थ्यो।
फलानु यस्तो भइदिए खुसी हुने, तिहार आए खुसी हुने, दसैँ आए खुसी हुन्छु। देश चाहिँ एक बढेर अहिले चाहिँ जुन 1500 2000 रुपियाँ प्रति व्यक्ति आम्दानी डलर भएको देश चाहिँ एकैचोटि 20,000 पुगेपछि म खुसी हुन्छु भन्ने, मैले चाहेको सरकार आएपछि खुसी हुन्छु भन्ने व्यक्तिले आफूमा काम गर्न बाँकी छ। यो पहिलो एजेन्डा हो।
ओके,
ठिक छ। खुसी हुनु व्यक्तिको नैसर्गिक अधिकार हो र कर्तव्य पनि हो। मलाई खुसी बनाउनु कोही पनि जन्मेको छैन यो पृथ्वीमा।
सुन्दर।
त्यहाँ चाहिँ यो प्रस्थान बिन्दु हो, त्यो ध्यान दिनुहोस् ल। दुखी मान्छे रहेछ भने त आफ्नै सिंहदरबार जलाउँदो रहेछ नि त, आफ्नै सर्वोच्च अदालत पनि जलाउँदो रहेछ नि त, हो कि होइन? त्यो त उता सिद्ध्याउँदो रहेछ नि त। त्यो दोस्रो दिन जलाउने त जेनजी थिएनन् भन्ने त आइसक्यो, भयभरका अनुसन्धानहरू आए सबैको, जेनजी बाहेकै अरू थिए भन्ने आयो। अब फेरि मैले यो कसैको दोष भनेर भन्न खोजेको होइन, म एकदमै मनोविज्ञान र प्रणालीमा कुरा गर्दैछु। पहिलो। दोस्रो हेर्नु ल, शान्ति र समृद्धि निर्माण व्यक्तिको व्यक्तिगत जीवनको अधिकार हो, खोज हो भने र राष्ट्रको जीवनमा यसलाई सदाचार र सुशासन भनिन्छ।
ओके, त्यो चाहिँ राष्ट्रबाट आउनुहुन्छ।
राष्ट्रको जीवनमा सदाचारिता भनेको नि सार्वजनिक जीवन व्यक्तिको र निर्णयहरू पारदर्शी हुनुपर्छ, त्यो सदाचार हो।
ओके,
सदाचार भनेको सत्यता हो, पहिलो आध्यात्मिक गुण हो सत्यता। हामीले ईश्वरको व्याख्या गर्दा सबभन्दा पहिले सद भन्छौँ अनि बल्ल चित अनि आनन्द भन्छौँ, हो कि होइन? सद भनेको त्यो पारदर्शिता भनेको भ्रष्टाचार कहीँ पनि छैन भन्ने हुनुपर्छ, कहीँ पनि त्यो सदाचार हो। भ्रष्टाचार छ भन्ने बित्तिकै मेरो देश र मेरो धन र मेरो मतको दुरुपयोग भयो भन्ने त मान्छेलाई भइहाल्यो नि तत्कालै। भ्रष्टाचार भए पनि नभए पनि मिडियाले त्यो प्रकारको भाष्य सिर्जना गरिदियो भने देश कहिले पनि शान्त हुन सक्दैन।
भनेपछि मिडिया पनि उति नै जिम्मेवार छ।
होइन, हामी सबै जिम्मेवार छौँ, मिडिया अझ बढी जिम्मेवार छ हामीभन्दा।
ओके, किनभने त यहाँ हरेक चिजको भाष्य निर्माण भएरै बिग्रेको छ नि त।
हो, मैले प्रमाणसहित भाष्य निर्माण गरेको छु कि कहिलेकाहीँ प्रमाणै भइकन पनि तपाईँ चाहिँ तपाईँको अनुहारमा अलिकति कालो लागेको रहेछ मसँग देखिको भने पनि मैले कहिलेकाहीँ विनोदजी तपाईँ कति सुन्दर भन्नुपर्छ मैले, किनभने नि पर्छ।
पर्छ पर्छ कि उसका लागि अब त मेरो सुन्दरतै हो नि मेरा लागि त, होइन?
किन पर्छ भने नि तपाईँका लागि, तपाईँलाई पहिल्यै चिन्तित, तपाईँ चिन्तितै हुनुहुन्छ पहिल्यै भने तपाईँको चिन्तामा मैले किन थपौँ? तपाईँ एकपटक खुसी भएपछि घरमा गएर एकपटक ऐना हेरेर अलिकति त्यो कालो चाहिँ पुस्नु होला पनि भनिदिनुपर्छ मैले। त्यो अन्तमा हो, त्यो अन्तमा हो, किनभने खुसी सर्वोपरि हो, त्यो ध्यान दिनु होला, व्यक्तिको खुसी सर्वोपरि हो। त यो सदाचार, सदाचारिता, देशमा भ्रष्टाचार छ, जति खर्च गर्छ, जति खर्च गरे भन्छन् त्योभन्दा कम खर्च भएको छ, पैसा अन्यत्र गएको छ भन्ने जुन प्रकारका समाचारहरू चाहे जहाँसुकै आउन्, तिनले देशमा सदाचार भएन भन्ने सन्देश गइरहेछ। देशमा सदाचार भएन भन्ने भयो भने त अनि कोही पनि देशमा खुसी हुन सक्दैन। हेर्नु ल, जुन शान्ति र समृद्धि हो यसको जरो देशमा के हो त? एउटा सदाचार, अर्को सुशासन। अर्को ध्यान दिनु होला, म एकदमै सदाचारी मान्छे छु रे, म एकदम राम्रो, म एकदमै इमान्दार छु, म अन्तिमै इमान्दार छु, तर मलाई यसमा काम गर्न आउँदैन, तपाईँले मलाई यो चाहिँ तपाईँको स्टुडियोमा राखेर आजदेखि त टेक्निसियन बन्ने भन्नुभयो भने मेरो सदाचारिता मैले के गर्ने? अब सुशासन चाहिन्छ। सुशासन भनेको काम गर्न सक्ने क्षमता चाहिन्छ, सदाचारिताले मात्रै पुग्दैन, काम गर्न सक्ने क्षमता चाहिन्छ। सदाचारिता भनेको ज्ञान योग हो, काम गर्ने क्षमता भनेको कर्म योग हो, र सबैसँग मिल्ने क्षमता भनेको भक्ति योग हो। तिनवटै योग एकै ठाउँमा आउनुपर्छ, ज्ञान योग, कर्मयोग, भक्ति योग है। सुशासन काम गर्न जानेनौँ हामीले, एउटा सडक बनाउनु 2 वर्ष लाग्ने सडक 6 वर्ष लाग्यो, 8 वर्ष लाग्यो। हाम्रा हरेक कामहरू हामीले गर्छौँ भन्यौँ, गरेनौँ के?
जतिसुकै इमान्दार राजनीतिज्ञ लिएर आएर, जतिसुकै इमान्दार सचिव लिएर आएर राख्नुभयो, तर काम गर्न आउँदैन भने उसबाट परिणाम चाहिँ के आउँछ मलाई भन्नु त तपाईँले? उसलाई जतिसुकै म ठोकौँ, उसको पछाडि मैले 100वटा अख्तियार अनुसन्धान आयोग खडा गरिदिउँ, त्यो काम गर्न मलाई आउँदैन भने त मलाई काम गर्न त सिक्नु पऱ्यो नि त। कि काम गर्न सिकेको मान्छे ल्याउनु पऱ्यो सरकारमा। पार्टीको मेरो मात्रै मान्छे आउने, हाम्रो मान्छे आउने, काम गर्न जानेको मान्छे चाहिँ नआउने भएपछि त्यहाँबाट कुनै प्रणाली काम लाग्छ, लोकतन्त्र काम लाग्छ? हामी नाचेको हो नि त, थुप्रो दिनसम्म नाच्यौँ नि, सबभन्दा उत्कृष्ट हामीले व्यवस्था ल्यायौँ भनेर, त्यो सत्य पनि हो, हामी नाचेका थियौँ। तर उत्कृष्ट व्यवस्था भएर मात्रै हुँदैन नि त, उत्कृष्ट मान्छे खोज्छ, मान्छे खोज्छ यसले। हेर्नु ल, त सदाचार र सुशासन राष्ट्रको तहमा काम गर्न सक्ने, काम गर्ने मान्छेले प्रोत्साहन पाउने, काम भयो कि भएन भनेर हेर्ने, सेकेन्ड सेकेन्ड त्यो मोनिटर भन्छ नि, अनुगमन गर्न सक्ने, परिणाम निकाल्ने, रिजल्ट ओरिएन्टेड हाम्रो सोचै भएन। तपाईँ र म अब यो यसमा बस्यौँ अनि 6-6 घन्टा हामी कुरा गर्न थाल्यौँ भने त त्यसपछि त हाम्रो त सबै जान्छ नि। सुन्ने मान्छे पनि दिक्क हुन्छन्, हामी पनि दिक्क हुन्छौँ, यहाँ भएका प्राविधिक समूह पनि दिक्क हुन्छन्, दुरुपयोग हुन्छ। 2 वर्षमा बन्ने सडक 8 वर्ष लगाउनु के हो? र सामान्य एउटा नागरिकता दिन, जुन कामलाई त्यो नागरिकताभन्दा पहिले धेरै कुरो दर्ता भइसकेका हुन्छ नि सरकारी प्रणालीमा, त्यो कामलाई चाहिँ 2 दिन 3 दिन लगाउनु भनेको के हो? सुशासनको अभाव हो। अब अर्को मान्छे, नयाँ मान्छे आउने बित्तिकै सुशासन चाहिँ हुन्छ कसरी? काम गर्न जान्ने मान्छे ल्याउनुपर्छ। हाम्रो संरचनाले काम गर्ने मान्छे चिन्नुपर्छ,
कसरी चिन्नु? एउटा ल्यायो अनि फेरि काम गर्दैन, अनि फेरि त्यो फ्यालो, अनि फेरि
होइन? अहिले त ल्याएको छैनौँ नि हामीले, हाम्रो मात्रै मान्छे ल्याएको थियौँ नि त। काम गर्न जान्ने मान्छे त ल्याएको थिएनौँ नि हामीले। काम गर्न जान्ने मान्छे त यो प्रणालीले चिन्नै चिन्दैन थियो, चिन्ने प्रणाली हामीले बनाएन काम गर्न जान्ने।
कस्तो प्रणाली त त्यो चिन्ने चाहिँ कसरी?
अब यसलाई हामीले यसलाई बिट मार्यौँ भने अलिक समाधानतिर जाउँला। मैले भने ज्ञान योग, कर्मयोग र भक्ति योग हो। राष्ट्र चलाउने, व्यक्ति चलाउने, जे पनि चलाउने। भक्ति योग भनेको यति हुँदाहुँदै पनि प्रेम एकअर्कासँग। तपाईँको घर जलाउन म उक्सी उक्सी जान्छु भने नि बुझ्नु होला, तपाईँ पनि मेरो घर जलाउन भोलि आउनुहुन्छ क्या, म पनि सुरक्षित छैन, म सुरक्षित छैन क्या।
जरुर, मसँग यो प्रश्न पनि थियो। एकदम सुन्दर।
त्यस कारणले मैले कसको जल्यो के गर्यो त्यो म हेर्दिनँ क्या। म त बार बार हेर्नु कति दिन भयो यो, मलाई लाग्छ 40-42 दिन कति दिन भयो यो आन्दोलन भएको, त्यस दिनदेखि अहिलेसम्म ती घर जलेका भिडियोहरू, त्यहाँ सम्बन्धित मान्छेहरू, फेरि मान्छे चिन्नलाई होइन, म चाहिँ कुन मानसिकताले मान्छेले जलाउँदो रहेछ, कति उफ्रियो, के गर्यो, कुन मानसिकताले मान्छे खुसी हुँदो रहेछ त्यो हेरिरहेको छु नि। म त मान्छेको विद्यार्थी हो नि त, म त मानिसको मन पढ्ने विद्यार्थी हुँ। मेरो विषय त मानिसको मन हो, किनभने मलाई थाहा छ मन नै सबै कुरा हो र त्यो मन चाहिँ यो सदाचार र सुशासनतिर अग्रसर मन लाने हामीले प्रणाली, चिन्ने प्रणाली बनाएनौँ भने त हामी फेरि पनि दुःख पाउँछौँ। यो त अल्पकालीन समाधान हो। यो मैले दुःख पाउँछौँ भनेर भन्दा मैले दुःख पाउनुहोस् भनेर भनेको होइन है, यो नगर्ने बाटो पनि छ।
के छ, के छ,
यो मुख्य बिन्दुमा आयो। मुख्य बिन्दु शिक्षा हो। तपाईँलाई म भनौँ, देशमा मैले देश जुन देखेको छु नि, देशमा कुनै मन्त्रालय चाहिँदैन क्या। शिक्षा मन्त्रालयले राम्रो शिक्षा दियोस् भने, शिक्षा मन्त्रालय राम्रो भयो भने, सुन्नुहोस् ल एकछिन, त्यसमा आउँला हामी।
कस्तो हो त्यो राम्रो शिक्षा भने? प्लिज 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 प्लिज।
शिक्षा मन्त्रालयले काम गर्यो भने गृह मन्त्रालय किन चाहिन्छ धेरै? तपाईँ शान्ति सुरक्षा किन कायम गर्नु पर्यो? के बुद्धले अर्का घर जलाउन जान्छन्, मान्छे मार्न बलात्कार गर्न जान्छन्? तपाईँलाई गृह मन्त्रालय राजनीतिक दलमा कसले गृह मन्त्रालय पाउने यसै विषयमा हानथाप थियो भने त्यतिखेरै सुशासन बिग्रिसकेको थियो क्या, शिक्षा बिग्रिसकेको थियो। आजै बिग्रेको होइन क्या। देशमा एउटै मन्त्रालय हुन्छ क्या, त्यो हो शिक्षा मन्त्रालय। अर्को मन्त्रालय मैले महत्त्वपूर्ण देखेको कृषि, त्योभन्दा बाहेक अरू कुनै मन्त्रालय नै हुँदैन। तपाईँले राम्रो ज्ञान दिनुभयो र राम्रो भोजन दिनुभयो भने जीवन सबको बन्छ। ए त्यहाँ अर्थ मन्त्रालय के हो? ठिक ढङ्गले सही ढङ्गले शिक्षित व्यक्तिले धनार्जन गर्न जान्दछ नि त। अर्थ मन्त्रालयमा जानलाई हानथाप किन हुन्छ, जहाँ सबभन्दा बढी बजेट? हिजो अस्ति मात्रै कुरा गर्दै थियौँ हामी, कि सचिवज्यूहरू, हाम्रो चाहिँ राष्ट्र सेवक निजामती मित्रहरू भन्नुहुन्थ्यो कि शिक्षा मन्त्रालयले त गुरु कसरी लिने नमान्ने, जुन मन्त्रालय बलवान भएन भने देशै बन्दै बन्दैन, जतिसुकै टाउको ठोक्नुहोस् तपाईँले, त्यो मन्त्रालयमा चाहिँ कोही पनि नजाने। र शिक्षाको मर्म बुझेको व्यक्ति हेर्नुहोस्, त्यो शिक्षा मन्त्रालय मुख्य हो। अरू मन्त्रालयमा तपाईँ ध्यान दिनुहोस्, परराष्ट्र के हो, पर्यटन मन्त्रालय के हो? शिक्षा नै ठिक छैन भने त्यहाँ पर्यटन चाहिँ कसरी हुन्छ? अब ध्यान दिनुहोस् त, जरोमा जाउँ त, मैले आजको भोलि के हुन्छ भनेर मिडियामा देखाउने, 100 दिनमा यस्तो यस्तो काम गरेँ भनेर देखाउने, त्यो भाइरल हुने खाले मैले कुरा गरिरहेको छैन। त्यो मेरो विषय होइन। यो मेरो विषय हो दिगो शान्ति, दिगो समृद्धि कसरी आउँछ।
कसरी आउँछ, के हुन्छ,
यसका लागि मूल चाहिँ शिक्षा मन्त्रालय हो।
के गर्ने, के
तर शिक्षा मन्त्रालयले अहिलेका विद्यार्थीलाई मात्रै शिक्षित गर्न सक्छ नि त, गइसकेका मान्छेले त सक्दैन, गइसकेकाले त सक्दैन, हो कि होइन?
त्यही त भइसकेको त रेडी छ।
अब अर्को ढङ्गले हेर्नुहोस् बिनुजी कि हाम्रो देशको अलिकति पनि इतिहास हामीले राम्रोसँग हेऱ्यौँ भने, मैले शिक्षा मन्त्रीज्यूको हिजो कि अस्तिको त अन्तर्वार्ता, उहाँको प्रेस मिट सुन्दै थिएँ कि अहिले तपाईँ कहाँ आउँदा पनि त्यही सुन्दै थिएँ, 3 पटक 4 पटक सुनिरहेको थिएँ म। किनभने म अरू देख्दिनँ कि म शिक्षा मन्त्री मात्रै देख्छु क्या। म जहिले पनि पहिले पनि यस्तै हो, म अहिले कुनै यो अहिले यस्तो होइन, म शिक्षा मन्त्रालयले काम गर्यो, ठिक ढङ्गले काम गर्यो भने देशको समस्या सबै समाधान हुनसक्छ भन्ने बडो बुझेर एकदम स्पष्ट भएर बसेका मान्छे हुँ म। त्यही भएर आजीवन म काम चाहिँ शिक्षा मात्रै गरिरहेको छु, म अरू केही पनि गरिरहेको छैन।
सुन्दर, ओके,
म अर्थमा काम गर्थेँ, सिके भएको भएर त्यो पनि म गरिरहेको छैन, होइन?
हो नि त, हजुर, हो नि त।
म अर्थ मन्त्रालयको काम थियो नि त मेरो त, त्यो काम त मैले छोडिदिएँ नि त, किनभने मैले देखेँ कि शिक्षा जति महत्त्वपूर्ण केही छैन। यसको दोस्रो पाटो। अब हामीलाई के चाहिन्छ प्रणाली भने नि, देशमा जति पनि काम गर्ने मान्छेहरू छन्, अहिले हाललाई चाहिँ काम गर्ने मान्छे भनेको 3 प्रकारका मान्छे भनौँ। एउटा चाहिँ राष्ट्रसेवक निजामती कर्मचारी, अर्को राजनीतिक प्रणालीमा भएका, राजनीतिलाई निषेध गरेर देश चल्दैन, राजनीतिक दललाई निषेध गरेर पनि देश चल्दैन।
व्यक्तित्व
राजनीति त चाहिन्छ, राजनीतिक व्यक्ति पनि चाहिन्छ, राजनीतिक कार्यकर्ता पनि चाहिन्छ, हामीलाई दल पनि चाहिन्छ, हामीलाई सबै चाहिन्छ। तर म आउँदैछु त्यहाँ, ती मान्छे कस्ता हुनुपर्छ भन्ने विषयमा। त्यसपछि तेस्रो निजी क्षेत्र, यो ध्यान दिनु, निजी क्षेत्रको भूमिका 80% हुन्छ। रोजगारी कसले दिने हो? यी जो के अरे 12 सकेपछि यहाँ काम पाइँदैन, खाडीमा भेटौँला भनेर भागिरहेछन्, त्यो चाहिँ निजी क्षेत्रले रोजगारी नदिएर भागेका हुन् कि सरकारले रोजगारी दिन सक्दैन भनेर भागेका हुन्? त्यो त निजी क्षेत्रले दिन सक्दैन भनेर भागेका नहुन्। सरकारले रोजगारी दिन सक्दैन, सरकारको काम रोजगारी दिने होइन भन्ने त आम ज्ञान छ नि अहिले। सरकारले कहिले रोजगारी सिर्जना गर्ने होइन, रोजगारी सिर्जना गर्ने निजी क्षेत्रले हो। अब यी तिनवटा त हाम्रा राष्ट्रसेवकहरू, स्थायी सरकार भनौँ न, त्यसपछि सरकारमा आउने राजनीतिक प्रणालीका मित्रहरू, त्यसपछि तेस्रो निजी क्षेत्र, ठिक छ। यी तिनवटैलाई दुईटा प्रकारको शिक्षा हामीले तत्काल प्रारम्भ गरिदिनुपर्छ।
फरक फरक खालको, कस्तो
फरक फरक त हो, शिक्षाको आधार बिन्दु त एउटै हुन्छ। जस्तो के शिक्षा भने सदाचार उन्मुख र काम सिकाउन उन्मुख शिक्षा चाहिन्छ।
कस्तो भने कस्तो उदाहरणको?
सिधा कुरा, यसमा सयौँ उदाहरण हुन्छन्, तपाईँहरू मेरो व्यक्तिगत जीवनबाट पनि हामी सिक्न सकिहाल्छौँ।
ओके,
जस्तो तपाईँको घरमा बच्चा हेर्नु, घरमा घरको बच्चा चाहिँ घरमा आएर काम चाहिँ गर्दैन, किताब मात्रै लिएर पढिरहेको छ भने उसले पास गरेर पनि के चाहिँ गर्ला जीवनमा? पढेको के हो? काम गर्नलाई हो। काम चाहिँ गर्न आउँदैन भने पढेको चाहिँ किन नि? सकियो क्या त्यो मर्म सकियो है। त हाम्रो मान्छेमा सदाचार भनेको मैले तलमाथि गर्नु हुँदैन, देश मेरी आमा हुन्। र मैले कुनै साङ्केतिक रूपले मात्रै भनिरहेको छैन, आध्यात्मिक प्रणाली बुझ्नुभयो भने देश आमा हुन्, पिता पनि हो। देश मात्रै होइन, म निजी क्षेत्रमा काम गर्छु, मेरो संस्था मेरो लागि माता र पिता हो।
यसको मैले कहीँ पनि तलमाथि गर्नु हुँदैन, मेरो चेतनामा असर गर्छ यसले, त्यसैलाई पाप भनिन्छ। मैले तपाईँको बिगार्दिनँ के, मैले यहाँ आएर यो पोडकास्ट त बिनुजीले बोलाउनु भयो, म जे पान लादै गर्छु भने मैले सम्झौता गरेँ भने नि, मैले कम्प्रोमाइज गरेँ भने तपाईँको पोडकास्टदेखि 100 मध्ये एउटा बिग्रेला, मेरो चाहिँ चेतना नै बिग्रिन्छ,
सुन्दर कर्म भयो नि त होइन?
कर्म, मेरो कर्म बिग्रियो नि त, हो कि होइन?
सुन्दर
यसको चाहिँ जिम्मा कसले लिन्छ नि? आज विश्वविद्यालयका प्राध्यापक हेर्नुहोस् त, हाजिर गरेर 20% प्राध्यापक पनि तपाईँले कार्यालयमा भेट्नुहुन्न। उनको कर्म के भयो होला ल भन्नु न मलाई। अनि त्यो विद्यार्थी चाहिँ के पढ्यो होला त्यसपछि?
सुन्दर।
तपाईँले ज्वरो भेट्नुभयो, समस्याको ज्वरो? मेरो ज्वरो चाहिँ इन्जेक्सन छैन है मसित है, इन्जेक्सन छैन, कुनै औषधिको इन्जेक्सन हुँदैन, यो त चेतना हो, यो चेतनाको इन्जेक्सन हुँदैन।
आफसे आफ विकास हुनु पर्यो हरेकमा।
भनेको दुईटा काम गरौँ न, सदाचार र सुशासनका लागि अब विद्यालय र विश्वविद्यालयहरूमा तालिम प्रारम्भ गरौँ, त्यो अनुसारको पाठ्यक्रम। त्यो पाठ्यक्रममा चाहिँ कहिले कुरै नगर्ने, वर्षौँ भइसक्यो पाठ्यक्रम भएको। हिजो एकजना नानीले, एकजना युवतीले मलाई भेट्यो अनि के भन्यो, म एउटा विश्वविद्यालयमा पढ्छु गुरुदेव, अनि म त्यहाँ पढेको कुरा त म एक ठाउँ काम गर्न गएको केही पनि मिलेन, पढ्दै थिएँ। अनि मैले आएर मेरो शिक्षकलाई भने, शिक्षकले कुरा बुझ्नु भएन। अनि उहाँभन्दा अलिक ठुलो प्राध्यापकलाई एकचोटि मैले भेटेर यस्तो यस्तो छ भनेको, 23 वर्ष भयो यो चाहिँ शिक्षाको पाठ्यक्रम परिवर्तन नभएको भन्नुभयो उहाँले।
23 वर्षदेखि आमामा
अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यी विषय कसैले चर्चा नै गर्दैन क्या, कसै भइरहेको।
10-10 वर्षमा त आन्दोलन नै फरक परेर होइन व्यवस्था चेन्ज हुने जस्तो हुन्छ।
जबकि अहिले तपाईँले टेक्नोलोजी हेर्नु, एआईमा के भनिन्छ भने, हिजो मात्र एउटा पुस्तक पढ्दै थिएँ मैले एआईको बारेमा कि अहिले चेन्ज जुन छ नि, परिवर्तन, every 10 minutes there is a change, यो बुझ्नुहोस्, हरेक 10 मिनटमा टेक्नोलोजी परिवर्तन भइरहेको छ।
हो, कति स्पिड विकास छ। हो,
पहिले पहिले एक हप्ता कुरा आयो, मैले 5 वर्ष अगाडि हप्ता दिनमा हुन्छ भन्थेँ, किनभने विज्ञानले के भन्थ्यो भने परिवर्तन हप्ता दिनमा देखिन्छ भन्थ्यो। अब त 10 मिनटमा टेक्नोलोजीमा केही न केही परिवर्तन, तपाईँले दिनभरिमा टेक्नोलोजीमा के परिवर्तन आइरहेछ तपाईँ त्यससँग अभ्यस्त हुनु भएन, आफूलाई अलिकति अपडेट गर्नु भएन, अद्यावधिक गर्नु भएन भने बेलुकीसम्म तपाईँ पुरानो भइसक्नुहुन्छ, पुरानो मान्छे हुनुहुन्छ तपाईँ बेलुकीसम्म। त्यति त्यति तीव्र गतिमा परिवर्तन छ। सुन्नुहोस् है, अब यो भएको हाम्रो मान्छेहरूलाई हामीले तालिम चाहिँ कसरी दिने? सदाचार आफै आउँछ, आउने भए त आइहाल्थ्यो नि,
त्यही त, यति यति उमेर भइसक्दा त लिएर आइहाल्थ्यो नि।
होइन? जो विद्यालयमा छन् तिनलाई त्यहाँ पढाउनुहोस्, ढङ्गले पढाउनुहोस्, व्यवहारिक तरिकाले। त्यही भएर मैले अघि तपाईँको बच्चा घरमा पढ्छ मात्रै कि काम पनि गर्छ भने, काम गर्नु भनेको व्यवहारिकता हो, पढ्नु भनेको सैद्धान्तिकता हो, पढ्नु भनेको ज्ञान योग हो, काम गर्नु भनेको कर्मयोग हो, प्रेम गर्नु भनेको भक्ति योग हो। तिनटै नभइकन मान्छे कामै लाग्दैन, देश पनि काम लाग्दैन।
देश भनेको त मान्छेकै मनमा हुने भएपछि
मन हो, हेर्नुहोस्, मन बाहेक केही पनि होइन महत्त्वपूर्ण, यो बुझ्नु होला, सबै मन हो क्या।
कामै भएन।
हाम्रा मान्छेहरूलाई कस्तो संस्कार दिने, के सिकाउने, अहिले भएका मान्छेहरूलाई पनि कसैले भनिदिनु पर्यो, बुझाउनु पर्यो ढङ्गले कि तिमीले कसैको नबिगारिकन पनि राम्रो गर्न सक्छौ। यो आत्मविश्वास चाहिँ दिने कसले? तपाईँ कहीँ काम गर्दै हुनुहुन्छ, मैले तलमाथि गरिनँ भने मेरो जीवन चल्दैन भन्ने तपाईँले आजसम्म सिक्नु भएको छ भने तपाईँलाई त्योभन्दा पृथक ज्ञान, मैले तलमाथि गर्नै पर्दैन, मेरो कर्मले नै म समृद्ध हुन सक्छु, म शान्त हुन सक्छु, मेरो कर्मले नै मैले जस्तो चाहेको त्यस्तो जीवन निर्माण गर्न सक्छु भन्ने त्यो विज्ञान देखाइदिने र त्यो आत्मविश्वास दिने प्रणाली हामीलाई चाहिन्छ। अब यहाँनिर हेर्नु ल, अब यहाँनिर चाहिँ हाम्रो यो कुराकानीमा बल्ल महानायकको प्रवेश हुन्छ, हिरोको।
को हो त्यो महानायक?
त्यो महानायक भनेको आध्यात्मिक शिक्षा हो। किन चाहिएछ त
अब सबभन्दा पहिला त आध्यात्मिक शिक्षा भनेकै के हो यो सुनौँ, अनि कसरी प्रवेश गराउने त्यो जुनसम्म अहिलेसम्म हाम्रो शिक्षा प्रणालीमा थिएन त्यसलाई कसरी प्रवेश गराउने, के हो त्यो महानायक भन्छ, को हो त्यो चिनाइदिनु होला।
आध्यात्मिक शिक्षा? समस्या संस्कार र संस्कृतिको हो क्या, समस्या राजनीतिको होइन क्या।
राजनीतिको त सर्वोत्कृष्ट व्यवस्था ल्याएको भनेर भने होइन, मान्छे सुसंस्कृत आएनन् भन्नु तपाईँले खोज्नु भएन हो। सबभन्दा राम्रो चाहिँ व्यवस्था हो संसारमा, योभन्दा राम्रो त केही हुँदैन भनेर नाच्ने गाउने गरेका हामी नै होइनौँ। किन बिर्सेको थियो? 20 वर्षको कुरालाई बिर्सिन पाइन्छ?
संस्कृति र संस्कारको होइन त,
त्यो शिक्षा हो। र त्यो संस्कृति संस्कार अहिले काम गरिरहेका मान्छेको माझमा पनि अब यहाँ चाहिँ जस्तो एउटा तपाईँको चाँदीको घेरा भन्छ नि, सिल्भर लाइनिङ। मैले के देख्छु भने अस्ति शिक्षा मन्त्रालयमा कुरा आउँदै थियो क्या, मेरो ध्यान चाहिँ शिक्षा मन्त्रालयतिर मात्रै छ। मलाई थाहा छ कि शिक्षा मन्त्रालयले
अरू केही भन्नु परेन। शिक्षा मन्त्रालय अथवा शिक्षा चाहिँ हामीले त्यो तहको दिन सक्यो भने,
शिक्षा र कृषि त यत्रो मान्छे रोगी किन हुन्छन्? खान नजानेर, गलत कुरो खाएर। यत्रो विधि अस्पताल तपाईँले किन खोल्नुपर्छ?
अनि गलत कुरा लिएर, गलत कुरा दिमागमा लिएर,
लिने पनि के त, सही ज्ञान भएन भने, सम्यक ज्ञान भएन भने असम्यक ज्ञान त भइहाल्छ।
त्यो त शिक्षा भयो नि त।
त्यस कारणले हेर्नुहोस्, शिक्षा र कृषिमा समस्याको समाधान लुकेको छ। यसलाई अलिकति फैलायौँ भने अनि अर्थ, गृह, कानुन, न्याय सबै हेरौँला नि, सबै मन्त्रालयहरू हेरौँला, देशले के गर्ने यो कुरालाई हामी पहिचान गरौँला होइन। एकदम प्रारम्भिक पाठ पढिरहेछौँ है हामी आज। म कुनै ठुलो कुरा गरिरहेको छैन, गर्नु जरुरी पनि मैले देख्दिनँ, किनभने व्यवहारिकताको तलभन्दा बाहेक गएर कुरा गर्नु बहुत बेकार लाग्छ क्या मलाई।
सुन्दर, एकदम सुन्दर
अब तपाईँले सोध्दै हुन्थ्यो नि शिक्षा हो कि होइन, शिक्षा, संस्कार, संस्कृति भन्यौँ नि हामीले, हो।
हो। अघि एकचोटि हजुरले दोहोऱ्याएछ संस्कार
एउटा मैले चाँदीको घेरा भन्छु, त्यो के हो भने यदि शिक्षा पुरै शिक्षा मन्त्रालय अथवा कुनै पनि मन्त्रालयको माथिको, जस्तो अर्थ मन्त्रालय छ, अर्थ मन्त्रालयमा रहेको मन्त्री सबभन्दा माथि, मन्त्री र सचिव चाहिँ सदाचारले युक्त भए भने कमसेकम एउटा प्रकारको सन्देश तलसम्म जान्छ। त्यो पनि शिक्षा हो। त्यो के भने मेरो मन्त्रीले तलमाथि गर्दैन, मैले पनि गर्नु हुँदैन भन्ने पनि शिक्षा हो, संस्कृति पनि हो, त्यो संस्कार पनि हो। ए यो चाहिँ यसमा चाहिँ तलमाथि गर्न पाइँदैन है, यो भर्खरै मात्रै युवाहरू जागेका छन्, युवाहरू एकदम डिजिटली सक्रिय छन्, यिनीहरूले मैले तलमाथि गरेको गल्ती फेला पार्छन्, मैले तलमाथि गर्नु हुँदैन भन्नु पनि त शिक्षा हो नि त। त्यति चेत आउनु पनि शिक्षा हो नि त, हो कि होइन?
हो हो।
यो चेतको चाहिँ हामी कुरा गरिरहेछौँ, त्यस कारण यो चेतको कुरा गर्नु पर्यो। अब त अब आध्यात्मिक शिक्षामा तिन चारवटा कुरा हुन्छ। यसमा तपाईँले भन्नुहोला एउटा पाटो नैतिक शिक्षा हुन्छ। हामीले त शिक्षा मन्त्रालयमा ठ्याक्कै यो गर्ने, यो गर्ने, यो गर्ने भनेर त्यसलाई जस्तो चाहिन्छ त्यस्तै बनाएर पेस पनि गरिसकेका छौँ। हामी पहिले शिक्षा मन्त्री हुँदा पनि गरेका थियौँ, हरेक शिक्षा मन्त्री हुँदा गरेका छौँ। किनभने हाम्रो काम चाहिँ को आयोसँग सम्बन्धित हुँदैन। मैले मेरो कर्तव्य जे गर्ने त्यो गर्छु। म रेस्टुरेन्टको चाहिँ सेफ जस्तो हुँ क्या, को आयो छैन, मैले बनाउने भोजन मैले बनाउँछु क्या। मैले मेरो कर्म, मैले नै कर्मयोगमा तलमाथि गरेँ भने त त्यो भएन नि त। मैले हाम्रो जोसुकै आउन्, हामी हरेक जो मन्त्री आउन्, जो प्रधानमन्त्री आउन्, सबैसँग काम गर्छौँ। जो मान्छे आउँछन् त पदमा मात्रै होइन, तल पनि जो छन् सबैसँग हामी काम गर्छौँ। आध्यात्मिक शिक्षाको जग चाहिँ त्यही शान्ति र समृद्धि हुन्छ आध्यात्मिक शिक्षाको जग चाहिँ। तर त्यो शान्ति ल्याउनको लागि हामीले अहिले पढाइरहेका जति पनि विषयहरू छन् त्यसमा तपाईँले तिनवटा कुरा थपिदिनुहोस्, चारवटा कुरा थपे पनि हुन्छ।
के
पहिलो, हरेक दिन योगाभ्यास गर्ने अनिवार्य गराउनुहोस्।
कतिखेर गर्ने? खाना खाएर आएको हुन्छ, अफिस आउँदा
को विद्यार्थी हरेक प्रकारका योगका विधिहरू उपलब्ध छन्। यो कुनै मैले रकेट साइन्स भनिरहेको छैन। अघिल्लो वर्ष 1.5 वर्ष अगाडि गृह मन्त्रालय र जीवन विज्ञान हामी संयुक्त सहकार्य गरेर स्वजागरण भन्ने एउटा अभियान सुरु गऱ्यौँ। गृह मन्त्रालयका सबै कार्यक्रम, सबै कार्यालयहरूले 15 मिनट सुरु गरे प्राणायाम र ध्यान गराउन। योगका प्राणायामका विधिहरू त्यसले त हेर्नुहोस् त, त्यतिखेरको बिबिसीको रिपोर्टिङ पनि छ।
फरक पार्यो त्यसले
अहिले तपाईँलाई चाहिन्छ भने म तपाईँलाई भिडियोहरू पनि पठाइदिन्छु। ठाउँ ठाउँमा बनेर आएका स्वतःस्फूर्त बनाएका भिडियोहरू मान्छेले एक हप्ता, त्यो 15 मिनटको एक हप्ता अभ्यास गरेको कारणले 7-7वटा औषधि पनि छुटे मान्छेहरूका छुट्छन्। यो केही ठुलो कुरो होइन।
है है। सुन्दर।
तपाईँ जीवन विज्ञानमा कुनै पनि एउटा कक्षामा आएर बस्नुहोस् अनि त्यहाँ आएका मान्छेको कथा सुन्नुहोस्, हाम्रो कुरा नसुन्नुहोस् न।
ती मान्छेकै मुखबाट उसको जीवन हेर्नुहोस्। उसले भन्छ तपाईँलाई मलाई के भयो, मलाई कस्तो भयो, यहाँ म कसरी आइपुगेँ भनेर। प्रत्येक व्यक्तिको कथा छ नि, त्यो कथा तपाईँको एउटा पुस्तक हुन्छ क्या। यस्ता लाखौँ व्यक्तिका कथा तपाईँले पोडकास्ट बनाउन खोज्नुभयो भने लाखौँ पोडकास्टहरू एक महिनामा तपाईँका बन्छन्। तपाईँ आएर हेर्नु न के भइरहेछ त्यहाँ भनेर। फेरि कुनै चमत्कार मिराकल होइन, हामी त ऋषिहरूले खोजेको, बुद्धिमान व्यक्तिहरूले खोजेको मूल प्रणालीलाई प्रयोग गरिरहेछ। आधुनिकतम तरिकाले कुनै कथा प्रवचन केही पनि छैन, सिधा सिधा प्रयोग छ त्यहाँ र सिधा मानिसको जीवन रूपान्तरण छ। अब मैले जुन चाहिँ कक्षामा योगाभ्यास भने, कुनै पनि प्रकारको व्यायाम गराउनुहोस्, योग नै सूर्य नमस्कार नै गराउनुपर्छ भन्ने जरुरी छैन। तर नेपालमा जन्मिनु भएको छ तपाईँ, सूर्य नमस्कार पनि सिक्नु भएन भने तपाईँ कस्तो चाहिँ नेपाली हो त नि? योग पनि तपाईँलाई आउँदैन भने तपाईँ त नक्कली नेपाली हो, विदेशमा लेखेका किताब पढ्नु भएको छ, तिनै कुरा सुन्नु भएको छ, अनि त्यो भोजन पनि त्यस्तै गर्नुभएको छ भने तपाईँ नेपाल परिचय नै भएन नि तपाईँसित, हो कि? र नयाँ एउटा एकदम फरक ढङ्गले सोचौँ न हामी।
किनभने यो नेपालभित्र छौँ नि त हामी, होइन?
नेपालबाट जन्मिएको ज्ञान हो यो, हो कि होइन? हाम्रो प्रणाली के हो भने 100वटा योगका केन्द्र खोल, 101मा चाहिँ बल्ल अस्पताल खोल। 100वटामा नजाने व्यक्ति चाहिँ बल्ल अस्पताल 101मा जान्छ। तर त्यो यति टाढा खोल अस्पताल कि त्यो 100वटा योग केन्द्रसम्म हिँड्दै जाँदाखेरि उसको बिमारी आधा त्यहीँ ठिक हुनसक्छ।
हजुर, यसो भन्नुहुन्छ। अब यो यस्तो आश्रमहरू चाहिँ, यस्तो क्लासहरू चाहिँ पैसा भेला गर्नका लागि गरेका होइन, यत्रो विरोध, यति धेरै न्युजहरू यो बाहिर ल्याउँदा मिडियाहरू नै हुनुहुन्छ फेरि कति धेरै।
होइन, यस्तो छ, उहाँहरूलाई अनुभव छैन नि त। हामीले कसले आरोप लगाउँछ के गर्छ त्यो पारदर्शी कुरा हो, यो सबैले आएर हेरे हुन्छ। हामीले आफ्नो काम 24 घन्टा गरिराख्ने हो है, 24 घन्टा। सुख दुःख इच्छा लाभादि त्यक्ते काले प्रतीक्षमाणे क्षणार्धमपि व्यर्थम न नेयम, नारद भक्ति सूत्र। सुख दुःख इच्छा लाभ सब छोडेर एक एक सेकेन्ड मूल्यवान छ, मृत्यु कुनै पनि दिन आउन सक्छ भन्ने बुझेर आफ्नो काम निरन्तर गरिराख।
सुन्दर। अब जे भन्दैछौँ नि हामी, अघि तिनवटा कुरा गरौँ भनेर हामी गन्दै थियौँ नि। एउटा चाहिँ योग
ज्ञानयोग,
सिकाउँ, दोस्रो
कर्मयोग, तेस्रो भक्ति योग।
भनेको उनीहरूलाई जे काममा छ त्यसमा
ठीक छ। त्यो योगको नामले नसिकाउनु न, त्यो ऋषिहरूको शब्द हो, त्यो अध्यात्मको शब्द हो। हामीले भन्दै थियौँ योगाभ्यास यसमा के अरे विद्यालयमा के गर्ने सुन्नु न।
त्यही त योगाभ्यास गर्ने।
पहिलो अलिकति भए पनि विद्यार्थीलाई सक्रिय बनाउन थाल्नुहोस्, योगाभ्यास गराउनुहोस्, सुरु गरौँ, सक्रिय बनाउनुहोस्, केही व्यायाम गराउनुहोस्।
योगाभ्यास भनेको उनीहरूलाई सक्रिय बनाउने।
हरेक कक्षामा बिना व्यायाम कक्षा हुँदैन। अघि हामी यो अफलाइन पनि कुरा गर्दै थियौँ तपाईँको कार्यालयमा बसेर, अस्ति टर्कीमा के विषयमा मैले कार्यक्रम गरेर आएँ भनेर तपाईँलाई याद आयो होला, हो कि होइन?
हजुर, हो
म चाहिँ शिक्षालाई समग्र रूपले हेर्छु क्या, किनभने 50 वर्षपछि देश त रहन्छ नि त, तर 50 वर्षपछि यी मान्छेहरूले मैले पाएको दुःख चाहिँ नपाउन्, यति धेरै क्रान्ति नदेखुन्, त्यस कारणले यो काम हो क्या। म अहिलेको आजको भोलि मैले धेरै ठुलो परिवर्तनको लागि मैले कुरा गरिरहेको छैन, त्यो सम्भव छैन भन्ने पनि मलाई थाहा छ, किनभने मानिसको मन परिवर्तन नै असली परिवर्तन हो, यो बुझ्नु होला।
हो भने
मानिसको मन परिवर्तन भएन भने केही पनि कुरा परिवर्तन हुँदैन। त पहिलो हामीले योगाभ्यास भन्यौँ, त्यो योगाभ्यासमा प्राणायाम पनि पर्छ, ध्यान दिनु है।
ओके
त्यही भएर हामी योगासन अनि प्राणायाम भन्छौँ, यी दुईटा अनिवार्य। त्यो 2 मिनटको प्राणायाम तपाईँले मैले बसेर अभ्यास गऱ्यौँ या भगवान्ले अभ्यास गऱ्यौँ भने 2 मिनटमा हाम्रो मन हल्का हुन्छ, 2 मिनटमा मन परिवर्तन हुन्छ क्या। र ग्रह नक्षत्र परिवर्तन होइन कि, ग्रह नक्षत्रले पार्ने प्रभाव पनि मनमा हो क्या। त्यस कारणले मन परिवर्तन गर्नुभयो भने नि सबै ग्रह दोष निवारण हुन्छ, यो बुझ्नुहोस् न तपाईँले। सबै ग्रह दोष निवारण हुन्छ कि केन्द्र मन हो, सबै ग्रहहरूले चक्रमा असर गर्छन्, सबै चक्रलाई धारण गर्ने मन हो। अनि मन ठिक भएपछि त सबै कुरा मेरो अनुकूल बग्न थालिहाल्छ नि। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। दोस्रो ध्यान अनिवार्य गरौँ। सुन्नु ल, ध्यान कुनै गुफामा गएर बसेर गर्ने कुरा होइन, तपाईँलाई त अनुभव पनि छ।
ओके ओके
प्रत्येक व्यक्तिले सानो उमेरमै सिक्नुपर्ने कुरा हो। अझ सारा संसारले सिक्छ, त्यो डिप्रेसनमा भएर सिकोस्, जेसुकै भएर सिकोस्। अहिलेको नयाँ नयाँ तथ्याङ्क आइसक्यो, 13% मान्छेहरू ध्यान गर्छन् विश्वभरि भनेर।
संसारभरि। ओके,
त्यो 13% नेपालको चाहिँ हिसाब गरे पनि 3% पनि हुँदैन अझै। तर अब अहिले चाहिँ अब हामी बल्ल अलिक ढुक्क छौँ, किनभने करिब 50 लाख व्यक्ति चाहिँ हामीसँग रोजै ध्यान गर्छन् अहिले विश्वभरि गरेर। अलिक ढुक्क छौँ हामी है, किन ध्यान नै गर्नुपर्छ क्या, ध्यानको विधि छ। त्यो ध्यान फेरि कहीँ बाहिरबाट ल्याएको केही पनि होइन। ध्यान तपाईँ एकछिन बसेर शान्तसँग बसेर आफ्नो शान्ति अनुभव गर्न सिकाइदिनु हो मान्छेलाई। शान्ति भित्र छ, शान्ति कहीँ बाहिर छ? 2500 वर्ष अगाडि भगवान् बुद्धले भनिसक्नु भएको छ, त अझ अङ्ग्रेजीमा बडो मिठो सुनिन्छ यो, peace is within you, don't seek it without.
please
शान्ति तिमी भित्र छ, बाहिर नखोज।
बाहिर खोज्ने
तिमी परिवारमा कहीँ पनि खोजेर कहिले पनि पाउँदैन। त्यो शान्ति म शान्त हुन सक्छु। फेरि शान्ति कस्तो महत्त्वपूर्ण कुरा हो भने नि, शान्तिको जगमा आत्मविश्वास छ। जो व्यक्ति जति शान्त छ उति नै आत्मविश्वास हुन्छ। हेर्नु होला, बिना शान्ति आत्मविश्वास आउँदैन।
सुन्दर हो नि,
त सानो उमेरमा सिकाउनु पर्दैन। ठिक छ, हुर्किएका मान्छेलाई पनि सिकाउनु, 50-60 वर्षका हाम्रा के अरे चाहिँ नेताजीहरूलाई पनि सिकाउँ, हाम्रा निजामती कर्मचारीहरूलाई पनि सिकाउँ। सिक्नु चाहिँ जम्मैले पर्छ यो पाठ, किनभने हाम्रो देशको समाधान हो। यसमा एक रुपियाँ बाहिर खर्च जाँदैन। हेर्नु होला, मैले तपाईँलाई जे समाधान दिइरहेको छु नि, शून्य लागतको समाधान हो। देश चम्किने, देश विश्वमा नमुना बन्ने शून्य लागतको, जेरो कस्टको स्ट्राटेजी हो यो, रणनीति हो यो। यसका लागि तपाईँलाई के खर्च लाग्छ मलाई भन्नु त? तिनी काम गर्ने मान्छे जुन अतिरिक्त क्रियाकलाप सिकाउने मान्छेलाई नै तिनीहरूलाई हामी तालिम दिएर योगाभ्यास, यो प्राणायाम, ध्यान सिकाउन सक्ने बनाइदिन्छौँ हामी तिनीहरूलाई तालिम दिएर। सारा संसारले गरिरहेछ त अहिले। अस्ति टर्कीमा दुबईको एउटा विश्वविद्यालयको त्यहाँको प्रमुखले, विश्वविद्यालयको प्रमुखले प्रस्तुति गर्नुभएको थियो। उहाँले के भन्नुभयो भने हाम्रा कक्षाहरू बिना ध्यान सुरु हुँदैन।
सुन्दर है,
सारा संसारले गर्छ, किन संसारले सिकिसक्यो कि यो प्रविधि बिना अब शान्ति आउँदैन, कहिल्यै पनि अरू कुनै पनि ढङ्गले शान्ति आउँदैन। यदि शान्ति आउने भने त स्विजरल्यान्ड शान्त हुनुपर्ने हो, अमेरिका शान्त हुनुपर्ने हो, त्यो हुँदैन नि त। उनले पनि देखिसके कि बिना मनमा काम, बिना ध्यान शान्ति आउँदैन। त यी तिनवटा कुरा, यसमा तपाईँ नैतिक शिक्षा थप्नुहुन्छ भने थप्नुहोस्, तर नैतिक शिक्षा केवल कथा पढाउने पक्षमा म छैन। त्यसलाई जबसम्म तपाईँ योगाभ्यास र प्राणायाम अनि ध्यान सिकाउनुहुन्न त्यो अभ्यासमा आउँदैन, गहिरिँदैन। कथा मात्रै सिकाएर हुँदैन। सुरु त कथा सिकाएर गर्नुहोस् नैतिक शिक्षाको, ठिक छ, त्यहीँबाट सुरु गर्नुहोस्, तर त्योभन्दा पनि गहिरो जानुपर्छ। यो यसको आधार बिन्दु हो। र यिनै कुरा चाहिँ हाम्रा निजामती कर्मचारीहरू, राष्ट्रसेवक र निजी क्षेत्रका हेर्नु चाहिँ अघि आधार बिन्दु तिनवटा बनाएको थियौँ नि हामीले, देश चल्ने, यो चाहिँ राष्ट्रसेवक, त्यसपछि राजनीति कर्मीहरू, त्यसपछि निजी क्षेत्र, तिनवटालाई हामी सिकाउँ। र एकपटक सिक्यो भने नि अभ्यास गर्न केही पनि लागत लाग्दैन। ऊ स्वस्थ हुन्छ, ऊ एकदम सकारात्मक मन लिएर तपाईँको कार्यालयमा आउँछ। तपाईँलाई यति अस्तव्यस्त मन लिएर कार्यालयमा आएको मान्छेले काम चाहिँ के गर्छ? त्यही भएर हेर्नुहोस्, मान्छेको मन अस्तव्यस्त हुन्छ भनेर विदेशमा भनेको आर्थिक रूपले विकसित देशमा है, सांस्कृतिक, धार्मिक, आध्यात्मिक रूपले त हामी विकसित छौँ। आर्थिक रूपले विकसित देशहरूमा काममा मोबाइल प्रयोग गर्न प्रतिबन्ध हुन्छ व्यक्तिगत कामका लागि। किन? मान्छेको मन अन्यत्र नजाओस् भनेर। त्यही मनलाई त्यहाँ ल्याउनु खोजेको होइन, त्यो मन चाहिँ काममा लागोस् भनेको हो कि होइन? त्यो मन काममा लाग्छ यदि बिहानीको प्रारम्भ, दिनको प्रारम्भ मान्छेले अलिकति योगाभ्यास, त्यसमा चाहिँ प्राणायाम पनि पर्छ र ध्यानबाट गर्छ। तपाईँलाई पूजा गर्नु छ गर्नुहोस्, नमाज पढ्नु छ पढ्नुहोस्, तपाईँलाई जे जे गर्नु छ गर्नुहोस्, तर यति काम चाहिँ गर्नुहोस्। यो विज्ञान हो, यो कुनै यो हिन्दूहरूको मात्रै बपौती होइन, त्यो तपाईँलाई थाहा छ, सबैको साझा हो यो ज्ञान पृथ्वीको। अहिले त संयुक्त राष्ट्रसङ्घले विश्व ध्यान दिवस घोषणा गर्यो। तपाईँलाई म एउटा रमाइलो र एकदम सुखद समाचार पनि यसमा म सुनाउँछु, अहिले सुनाइहालौँ।
प्लिज प्लिज
यो पटकको विश्व ध्यान दिवस डिसेम्बर 21 मा छ। हामी संयुक्त राष्ट्रसङ्घमा नेपालको तर्फबाट ध्यान सिकाउँदैछौँ, प्रस्तुति गर्दैछौँ।
है, सुन्दर, वाह,
संयुक्त राष्ट्रसङ्घमा गर्दैछौँ। यो चाहिँ देशका लागि पनि धेरै ठुलो हो।
हो नि,
तर त्यहाँ म व्यक्तिको रूपमा जान्न, त्यहाँ जीवन विज्ञान जाँदैन, त्यहाँ नेपाल देश जान्छ, नेपाल राष्ट्र जान्छ। किनभने नि म व्यक्तिको रूपमा म व्यक्तिले जतिसुकै प्रगति गरौँ, मेरो देशले प्रगति गरेन भने काम लाग्दो रहन्छ। मेरा ठुला गाडी पनि त जले नि त, मेरो व्यक्तिगत प्रगति अब त लोभी भएर काम लाग्दो रहन्छ भन्ने त देखेँ होला नि। म जति प्रगति गर्छु त्यति नै अर्को मान्छेले पनि प्रगतिको बाटो खोज्नुपर्छ। मैले म स्वार्थी भएर लोभी भएर मेरो मात्रै प्रगतिमा ध्यान दिएँ भने धेरै टिक्दैन भन्ने त हामीले देखिसक्यौँ नि। हाम्रा अग्ला घर जले, हाम्रा महँगा महँगा सामान जले, मोटर जले, ती जलाए मभन्दा महँगो मोटर किनेका मान्छेले होइन, मोटर किन्न नसक्ने मान्छेले जलाए। यो सत्यलाई हामीले बिर्सिनु हुँदैन। देश सामूहिक रहेछ, धेरै लोभ गर्नु हुँदो रहेछ, त्यही भएर सदाचार भनियो। र समाजमा दिएर खानु पर्दो रहेछ, खाएर दिने मान्छे पनि भेटिन्छन्, दिएर खाने महान हो। दिएर खान सक्ने मान्छे चाहिँ धनी हुन थाल्यो भने यो समस्या आउँदो रहेछ। राजनीतिमा जाने मान्छेले पनि दिएर खान सिकेको भए यो दुरावस्था आउँदैन थियो नि त। त्यो कुरा चाहिँ हाम्रो शिक्षामा, हाम्रो प्रणालीमा सिकाइदिनु पर्यो नि हामीले। अब
सुन्दर। अब यो अब माइन्डसेट त हो नि यो सबै होइन। हामी अहिले जे भन्दैछौँ, जेमा कुरा गर्दैछौँ, जेको होइन जरो खोतल्न खोज्दैछौँ, माइन्डसेट भयो होइन। के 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 चिजले यो माइन्डसेट तयार भयो, यो माइन्डसेट तयार के के गर्दा हुन्थेन जुन माइन्डसेटमा आज हामी छौँ, आज नेपालीहरू छन् होइन। अब मलाई खाना लाउन त पुगेकै थियो, तर उसको चाहिँ ठुलो घर भएपछि मलाई मन परेन। खाना लाउन त पुगेकै छ नि, चलेकै छ नि, यहाँ एकदमै गरिब त नेपालमा अब छैनन् होइन।
खान नपाउने मान्छे त कम छन्।
फेरि त्योसम्म आइ पनि पुग्दैन होइन, खाना लाउन पुगेको छ। अथवा मेरो अलिक बढी मेहनत भयो भने म त्यो समय त्यो आक्रोश मैले अर्कोमा पोख्न छोडेर मेरै काममा लागू गरेको थिएँ भने मलाई नै बढुवा दिनलाई लागू, किनभने यो त एउटा जम्मा भएको शक्ति, अघि हजुरले भनिसक्यो, शक्ति जम्मा हुन्छ एक बेलासम्म र त्यो पोखिन्छ होइन, त्यो पोखियो। त्यो पोखिने चिज चाहिँ आफैमा पोखिएको भए, त्यो शक्ति आफैमै प्रयोग भएको भए होइन, शक्ति हो नि त त्यो त, रिसमा पोखिए पनि, प्रेममा पोखिए पनि, खुसीमा पोखिए पनि, जेमा पोखिए पनि, त्यो धारणा विकास गर्दा त्यसलाई चाहिँ सकारात्मक धारणामा लग्न चाहिँ के के फ्याक्टरले, अघि पनि कुरा गरेँ हामीले।
3 4वटा 5वटा कुरा गरौँ है त ल, एकदम व्यवहारिक बनौँ।
Please please please
पहिलो, सबभन्दा पहिलो ध्यान दिनु, मैले अघि पनि भने, तर यो विज्ञान चाहिँ हामीले बुझ्नु र बुझाउनु जरुरी छ।
please.
मैले भित्र जे सोच्दछु र जे बोल्छु मेरो भविष्य त्यही हो।
सुन्दर
प्रत्येक व्यक्ति आफ्नो जीवनको निर्माता हो।
सुन्दर
त्यही भएर लोकतन्त्र भनेको भोट चाहिँ मैले हाल्नुपर्छ भने हो, मतदान प्रत्येक व्यक्तिले गर्न पाउनुपर्छ भनेको कि निर्माता हो, आफ्नो जीवनको निर्माता पनि हो, राष्ट्रको निर्माता पनि हो, हरेक व्यक्ति देशको निर्माता पनि हो।
सुन्दर हो।
ठिक छ। त्यस कारण पहिलो काम के गर्ने भने आजबाट नै म नकारात्मक बोल्न छोड्ने।
सोच्न पहिला होला,
बोल्न छोडौँ न, सोचमा आए पनि रोकियौँ न एकछिन। सोच्न छोड्नु चाहिँ समय लाग्छ, बोल्न छोड्न चाहिँ तत्काल सकिन्छ क्या।
सोच्न चाहिँ अलिक बिस्तारै छोड्दै,
बिस्तारै अभ्यास हो नि त, फेरि बानी हो, फेरि भोलि पनि धकेल्छ। तर बोल्न छोड्यो भने त मन बाध्य हुन्छ। अब अलि दिनपछि मनले त्यो द्वारै पाउँदैन। तर नकारात्मक कुरा, यी षड्यन्त्रका सिद्धान्तहरू, यी चाहिँ कन्सपिरेसी थियोरीहरू, कसैको बारेमा, आफ्नो र अरूको बारेमा नकारात्मक बोल्न छोडिदिउँ। पहिलो काम यो गर्न सक्ने भन्दैछु, बोल्न छोडिदिनु न, सोच्न
अब अहिले संस्थाको कुरा छोडिदिउँ, व्यक्ति व्यक्तिले।
व्यक्तिको कुरा।
सुन्दर।
अनि देशको चाहिँ देशका मन्त्रीहरूले पनि, देशका सचिवहरूले पनि के गर्ने हो त नि, सकारात्मक बोल्ने वातावरण निर्माण गरिदिने हो। त्यो एउटै कुरा त हो नि। व्यक्तिका लागि देश बनेको हो, देशका लागि व्यक्ति हो र?
समाज झुन्ड त पछि बन्ने हो, पहिला व्यक्ति व्यक्ति न हुने हो होइन।
व्यक्ति हो के यहाँ म कुनै तपाईँले नेपाल कहीँ खोजेर देख्नुहुन्छ यी मान्छे बाहेक?
सुन्दर, यही मान्छे मान्छेको भित्र त हुने हो होइन।
समाज खोइ, समाज खोइ, परिवार खोइ, यो त खालि एउटा एब्स्ट्र्याक्ट अमूर्त कुरा हो।
सुन्दर,
व्यक्ति हो, त्यो व्यक्ति मात्रै हो, त्यो अमूर्त हो, व्यक्ति मूर्त हो।
त कल्पना मात्रै हो, एभ्रिथिङ त व्यक्ति भयो। सुन्दर,
त्यही भएर मूर्ति भनिन्छ है, त्यही भएर मूर्ति भनिन्छ। त्यो ईश्वरलाई पनि सम्झिने गरी राख भने भएर मूर्ति भनिएको हो होइन।
सुन्दर,
अब पहिलो त सकारात्मक बोल्न छोडिदिनुहोस्, ठिक छ। दोस्रो, सकारात्मक बोल्न थालौँ, नकारात्मक बोल्न छोडिदिउँ।
बोल्न थाल्नु पऱ्यो। ओके,
म आफ्नो ठाउँबाट छोडिदिनु, अर्कोले बोल्छ गरिराखोस् न, उसले दुःख पाउँछ बिचरा।
किनभने ऊ आफू उसको चिज हो नि त, उसले निर्माण गर्ने।
मैले कसैलाई पनि नकारात्मक बोल्दाखेरि असर चाहिँ मलाई नै गर्छ, किनभने अरूलाई मैले जे दिन्छु मेरो जीवनमा त्यही फर्की फर्की आउँछ। यो पहिलो। दोस्रोमा जानुहोस् अब, ठिक छ। दोस्रो के भने आफ्नो जीवनको जिम्मेवारी हामीले लियौँ भनेको मेरो स्वास्थ्यको जिम्मेवार म आजदेखि छु। आजदेखि म के खाने हो त्यो खान्छु, अलिकति अध्ययन गर्छु, खान नहुने खान्न, जुन कुरो मेरो पेटले पचाउँदैन त्यो म खान्न। ध्यान दिनुहोस् है, यो धेरै ठुलो कुरो छ।
ओके,
पचाउन सक्ने क्षमता हेरेर मात्रै भोजन गर्छु र म हरेक दिन योगाभ्यास गर्छु, व्यायाम गर्छु। मैले गरेँ भने त मेरो औषधि खर्च जीवनभर कम हुन्छ, मेरो चाहिँ नकारात्मक कुराहरूमा जाने धन लगानी सबै सकिन्छ र देशको धेरै ठुलो धन बच्छ। यति मान्छे रोगी नै भइराख्यो भने देशले अस्पताल खोल्ने, डाक्टर नर्स भर्ना गर्ने, औषधि बाँड्ने बाहेक देशले भविष्यमा के गर्ला भन्नुहोस् त। जसरी रोग बढिरहेछ त्यसै गरी धेरै डाक्टर उत्पादन गर्ने होइन के, खानपिन सुधार्ने हो, व्यायाम गर्न सिकाउने हो मान्छेलाई। सबै मान्छेलाई डाक्टर बनाएर हुन्छ? त्यसो भए त घर घरमा एउटा डाक्टर उत्पादन गर्नु न, बुद्धि बिग्रियो भने। यो त के भने क्रियाकर्म गर्ने मान्छे धेरै जम्मा पारेर देश ठुलो हुँदैन नि त। हामीलाई डाक्टरहरू चाहिन्छ, डाक्टरहरू हाम्रा भगवान हुन्, चिकित्सकहरू। तर कति सङ्ख्यामा चाहिन्छ भने नि, चिकित्सकले तिमी व्यायाम गरेर आऊ, तिमी हरेक दिन ध्यान गर, सकेन भने म छु भन्ने चिकित्सक चाहिन्छ हामीलाई। यो त दोस्रो के भयो, मेरो जीवनको जिम्मेवारी म आफ्नो हातमा लिन्छु।
सुन्दर
म मेरो पढाइको जिम्मेवारी लिन्छु, म गरिब छु भने मेरो गरिबीको जिम्मेवारी लिन्छु, म रोगी छु भने मेरो रोगको जिम्मेवारी लिन्छु, म दुखी छु भने मेरो दुःखको जिम्मेवारी म अरूलाई दिन्न।
सुन्दर सुन्दर
कि तपाईँलाई मैले जिम्मेवार भने त इन्जेक्सन तपाईँलाई हान्नु पऱ्यो नि, रोग लागेको छ मलाई, अनि तपाईँलाई इन्जेक्सन हानेर मलाई कहिले निको हुन्छ ल भन्नुहोस् त।
सुन्दर,
त्यो यो दोस्रो कुरा भयो कि म आफ्नो जीवनको जिम्मेवारी लिन्छु। र तेस्रो हामीले यसमै भन्यौँ कि म हरेक दिन कमसेकम योगाभ्यास र ध्यान थोरै भए पनि प्रारम्भ गर्छु। जीवन विज्ञानकै तपाईँलाई गर्न मन लाग्छ भने स्वजागरण भन्ने 15 मिनटको विधि छ, त्यतिबाट प्रारम्भ गर्नुहोस्। त्यो पूर्ण होइन, त्यो परिचयात्मक हो, तर सुरु त गर्नु पर्यो नि। एकैचोटि धेरै ठुलो कुरो दिएर तिमी खाना खाएको 4 घन्टापछि मात्रै गर, अनि त्यसपछि यस्तो लुगा लगाएर मात्रै गर, यसको अर्थ गर्दै नगर। आजको यति यो तीव्र गतिमा दौडिने फास्ट मुभिङ युगमा यी सबै कुरा मान्छेले गरेर अनि त्यसपछि ध्यान गर भनेर भन्यो भने ऊ ध्यान चाहिँ गर्दैन, योग चाहिँ योगाभ्यास चाहिँ गर्दैन। त्यही भएर सरलीकृत सरलीकृत सरलीकृत, एकदम सरलीकृत गरिदिनुपर्छ, एकदम व्यवहारिक बनाइदिनुपर्छ, सक्दो व्यवहारिक बनाइदिन्छौँ हामी, ठिक छ। बरु सारा अपमान हामी खप्छौँ, किनभने हामीलाई नीलकण्ठ बन्न आउँछ। अपमान सबै खपेर पनि हामी सरलीकृत बनाइदिन्छौँ, मान्छेलाई सजिलो बनाइदिन्छौँ, जतिखेर पनि गर्न सकोस्, केही त गरोस्। त्यो गर्ने बित्तिकै हेर्नु होला मान्छे यति सकारात्मक हुन्छ। एक दिन आज तपाईँले बिहानमा योगाभ्यास गरेर दिन सुरु गर्नुभयो भने तपाईँको आजको दिन चाहिँ एकदमै सकारात्मक हुन्छ। तपाईँका नबनेका काम बन्न थाल्छन्, बिग्रिएका सम्बन्ध पनि सुध्रिन्छन्, किन तपाईँले आफ्नो जिम्मेवारी लिन थाल्नुहुन्छ, तपाईँ अरूमा दोष देख्न छोड्नुहुन्छ, तपाईँ सकारात्मक हुनुहुन्छ, राति मिठो निद्रा लाग्छ, भोलि बिहान बेलैमा उठ्नुहुन्छ। निद्रा लाग्यो भने तपाईँ बेलामा निद्रा लाग्न थाल्यो भने भट्टीतिर जानुहुन्न, राति सुत्ने बेला मोबाइल खेलाउनुहुन्न, तपाईँ झगडा गरेर बस्नुहुन्न घर परिवारसँग। भोलि पनि बिहान उठेर अझ उत्साहका साथ तपाईँ फेरि आफ्नो अभ्यास गर्नुहुन्छ, तपाईँको जीवन बदलिन्छ। र तपाईँको जीवन बदलियो भने देश बदलिन्छ, होइन भने देश बदलिँदैन।
मात्र एउटा व्यक्ति हेर्नु त,
यति एउटा व्यक्ति हो, व्यक्तिमाथि काम गर्नुहोस्,
सुन्दर, मात्र एकजना व्यक्ति परिवर्तन हुँदा सिँगै देशै परिवर्तन हुन्छ।
सिँगै देशै परिवर्तन हुन्छ।
सुन्दर।
त्यही भएर देश कस्तो हुन्छ त भन्दा म जस्तो बनाउन चाहन्छु त्यस्तै हुन्छ। मैले अल्छी गरेँ भने देश पनि अल्छीहरूको हुन्छ, खालि अस्पताल मात्रै जाने अल्छीहरू। अब ती अल्छीहरू तपाईँले कहाँ भेट्नुहुन्छ यसो खोज्नुहोस् त, कि भट्टिया भेट्नुहुन्छ अल्छीहरू, कि जुवाघरमा भेट्नुहुन्छ, कि अस्पतालमा भेट्नुहुन्छ? तपाईँ खोज्नुहोस् त अल्छीहरू कहाँ कहाँ भेट्नुहुन्छ। आज जो अल्छी गरेर सुतिरहेछ उसले के भनिरहेछ, मेरो लागि अस्पताल खोलिदियो भनिरहेछ। उसले आफ्नो स्वास्थ्य पनि उसले आफ्नो लागि काम गर्न सक्दैन, त्यस्ता नागरिक बनाएको हामीले, अनि बनाएको चाहिँ जलाउने, आफ्नो बनाउन नसक्ने, अनि बाँदर प्रवृत्ति भनेको के हो त नि? किन हाम्रा पुर्खाहरूले बाँदरको उपमा हामीलाई दिए होला त? हामी गरिरहेछौँ नि कहीँ न कहीँ, मनोवैज्ञानिक तहमा गरिरहेका होला, तर व्यक्ति शरीर होइन, व्यक्ति मन हो।
सुन्दर। भनेपछि हरेक एकजना परिवर्तन हुँदा सिँगै देश परिवर्तन हुँदो रहेछ होइन?
हुन्छ।
अब यस्तो भएपछि त यहाँ प्रश्न जिज्ञासा के गरिबी चाहिँ हो चाहिँ के नाम छ नि त, गरिबी हो के?
अज्ञान, अज्ञानलाई गरिबी भनेको। विनोद चौधरीलाई जे आउँछ मलाई पनि त्यही आएको भए, चन्द्र ढकालले जे जानेका छन् मैले पनि त्यही जानेको भए, इलन मस्कले जे जानेका छन् मैले पनि त्यही जानेको भए म गरिब हुन्थेँ। गरिबी मानव निर्मित समस्या हो। अज्ञानलाई मूर्खहरूले गरिबी भन्छन्।
है है भनेपछि त कस्तो अज्ञानी,
यो चाहिँ यो शब्दावली, शब्दकोश हेर्नुहोस्।
म कसरी ज्ञानी हुने त? मलाई धनी हुनु छ।
चाहियो नि त तपाईँले ती मेहनत गर्ने, हरेक दिन करोड रुपियाँ आर्जन गर्ने व्यक्तिले जे पढिरहेका छन् तपाईँले त्यही पढ्दै हुनुहुन्छ कि छैन? तपाईँले पढ्ने बेलामा उपन्यास पढ्ने, फेसबुक नाम गरेको किताब पढ्ने, अनि तपाईँ त्यो व्यक्ति चाहिँ धनी हुन खोज्ने। त्यो व्यक्तिको शरीर जतिको स्वस्थ छ, जति बिहान 5 बजे उठेर दौडिन सक्छ त्यस्तै बनाउनु भएको छ कि छैन? तपाईँले आफ्नो शरीरलाई त्यस्तै मन बनाउनु भएको छ कि छैन? हर हमेसा नयाँ कुरा सोच्ने, समस्यामा पनि समाधान दिन सक्ने व्यक्ति त्यो उद्यमी हो नि त। अन्टरप्रेनियरको जो समस्यालाई व्यवसाय बनाउन जान्दछ,
जो समस्यालाई व्यवसाय बनाउन जान्दछ, वाह, जो समस्यालाई व्यवसाय बनाउन
वो उद्यमी हो। अनि समस्याको बारेमा तपाईँ किन लेख्नुहुन्छ? तपाईँ व्यवसाय बनाउनुहोस्। समस्याको बारेमा लेख्नुहुन्छ तपाईँ भने धेरै नै भयो भने किताब लेख्ने मान्छे बन्नुहुन्छ तपाईँ।
है, सुन्दर सुन्दर।
तपाईँ उद्यमी चाहिँ कहिले पनि बन्नुहुन्न। समस्या देख्नुभयो तपाईँले, ए यहाँ यस्तो रहेछ, बाटोमा खाल्डो रहेछ, म यस्तो प्रविधि ल्याउँछु, बाटोमा खाल्डा रातारात म चाहिँ ठिक पार्छु, यति बाटो मेरो जिम्मा ल भने तपाईँले भन्नुभयो र तपाईँको चाहिँ ती मान्छेलाई चाहिँ गएर आश्वस्त पार्नु भने तपाईँले काम पाउनुहुन्छ नि। समस्या छैन के, अज्ञानलाई हेर्दै तपाईँले सोध्दै हुनुहुन्थ्यो नि, गरिबी छैन, अज्ञानलाई गरिबी भन्ने गर्दा रहेछन् मान्छेले, मैले यो देखेँ। रोग छैन, अज्ञानलाई रोग भनिन्छ, यो बुझ्नुहोस्। त्यो अर्को व्यक्ति जसले अलिकति कसरी खाने के खाने जानेको छ, त्यही मैले जाने भए म रोगी हुन्थेँ। अज्ञानी हो म भन्नु न, रोगी किन भन्नुहुन्छ? अस्पतालमा अज्ञानीहरूलाई भर्ना गरिरहेको छौँ कि हामीले, रोगी होइनन्,
ए अस्पताल जाने अज्ञानी हुन्, रोगी होइनन्।
रोगी होइनन्।
सुन्दर।
तेस्रो बुझ्नुहोस्, मेरो कुरालाई चाहिँ अलि, मेरो कुराले अलि चाहिँ हृदयमा अलि च्वास्स चुस्स भएको छ भने ध्यान गर्नु होला। तेस्रो कुरा बुझ्नुहोस्, यहाँ दुःख छैन, यो मानव निर्मित समस्या हो। यही समस्या भगवान् बुद्धका लागि दुःख हुन्थ्यो? तिनको ज्ञान ममा नभएर न हो। अज्ञानलाई दुःख भनिन्छ, अज्ञानीलाई दुखी भनिन्छ। हामीले डिप्रेसनको औषधि खाएको होइन, एङ्जाइटीको होइन, अज्ञानको औषधि खाएको। अनि ज्ञान चाहिँ कहिले दिने? त्यही भएर ऋषिहरू कराएर धुरीमाथिबाट ज्ञान योग ज्ञान योग भन्दा हामीलाई ओहो यो त हिन्दूहरूको हो, ए यो त बुढेसकालमा गर्ने मान्छेहरूको हो। अब गर्नुहोस् बुढेसकालमा तपाईँ ज्ञान योग, दुःख पाउनुहोस् जीवनभर। सिक्नुपर्ने 5 वर्षको उमेरमा हो यो कि मेरो जीवन मेरो जिम्मा हो। म बिरामी भएँ भने मेरो खानपिनमा तलमाथि छ कि म अल्छी भएँ, नत्र कहाँ रोग कहाँबाट पस्छ शरीरमा?
अब एउटा जिज्ञासा चाहिँ नि त मलाई होइन, हामीले मतलब हेऱ्यौँ अज्ञान सबभन्दा ठुलो कुरा हो। त्यसो भए मान्छेहरू राजनीतितिर, अब समाजमा त यत्रो धेरै भिड छ नि त होइन, मान्छे इन्जिनियर छ, मान्छे पत्रकार पनि छ, मान्छे हरेक वकिल छ होइन, आध्यात्मिक चिन्तकहरू हुनुहुन्छ, तर मान्छे राजनीतितिर किन ढल्किन्छ? यहाँ त हरेक भिड छ, मान्छे राजनीतितिर किन तानिएको, के छ त्यहाँ?
यो कस्तो हुन्छ भने नि तपाईँको हेर्नुहोस्, यदि मान्छेसँग ज्ञानमा काम गर्न थाल्यो भने नि, मान्छेलाई ज्ञानमा काम गर्न थाल्यो भने त्यो ज्ञानको सिमाना छैन कि अनन्त छ। तर मान्छेले के देख्छ भने नि, शक्ति त बडो छिटो खेलाउन सकिन्छ नि त, जनसमर्थन प्राप्त गर्न सकिन्छ, बडो राजनीति, बडो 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 राजनीति।
अनि बाटा पनि फेरि हुँदो रहेछ नि त सजिलै।
तर हेर्नुहोस्, बिना ज्ञान तपाईँ राजनीति गर्नुहोस् कि स्कुल खोल्नुहोस् कि उद्योग व्यवसाय गर्नुहोस्, तपाईँको त्यो सबै डुब्नेवाला छ। हामीले किन डुबायौँ होला त नि बार बार? ज्ञानको कमी, देश चलाउन जान्ने ज्ञानको कमी। त्यसैलाई अज्ञानलाई असफलता भनिएको होइन। अब चौथो परिभाषा बुझ्नु, असफलता
असफलता पनि अज्ञानै हो।
के हो त? अज्ञान बाहेक तपाईँलाई कसरी सफल हुनुहुन्छ त्यो ज्ञान भइदिएको भए।
कति सजिलो है दुनियाँ परिभाषा खोजिरह।
हामीले मानव समुदायले एउटै समस्या जानेको छ, त्यो अज्ञान, र एउटै समाधान छ, त्यो ज्ञान। फेरि ज्ञान भनेको किताबबाट मात्र पाइँदैन, त्यसलाई मैले गर्न पनि जान्नु पर्यो। त्यही भएर ज्ञान पछि कर्म आउँछ, ज्ञान योग, कर्मयोग अनि भक्ति योग, तिनटै कुरा जीवनमा आउँछन्। मानव मानिसको जीवनमा पनि मैले केही कुरा जानेर मात्रै हुँदैन, मैले गर्न सिक्नु पर्यो। गर्न सिकेर मात्रै हुँदैन, ती गर्ने मान्छेहरूसँग प्रेम स्थापित गर्नु पर्यो, टिम बनाउन जान्नु पर्यो, समाज निर्माण गर्न जान्नु पर्यो, परिवारलाई प्रेम दिन जान्नु पर्यो। म भयानक राम्रो टेक्नोक्र्याट हुँ, तर परिवारसँग प्रेमै छैन भने भोलि मेरो श्रीमतीसँग श्रीमानसँग झगडाको कारणले मेरो दिमाग अलि दिनमा काम गर्न छोड्छ। मलाई तपाईँले अस्पतालमा भेट्नुहुन्छ, राम्रो काम गरेको भेट्नुहुन्न तपाईँले मलाई। त्यसकारण तिनटै कुरा सम्हाल्न सक्ने मान्छेको निर्माण हामीले गर्नुपर्छ।
ओके, अघि हामीले एकचोटि कर्मको कुरा गऱ्यौँ होइन। कर्म गरेपछि चाहिँ त्यसको फल मिल्छ भन्ने होइन हाम्रो छ, तर कता कता चाहिँ किसान एकदम कर्म गरिरहन्छ अनि त्यसको फल खाने चाहिँ बिचको अर्को मान्छे हुन्छ होइन। अब कर्मले चाहिँ कर्मबाट चाहिँ फल मिल्ने हो कि होइन? अब मतलब त्यो म्यानेजमेन्ट मिलाउन सक्ने मान्छेहरूले चाहिँ फल खाने, कर्म गरेर मात्रै त हुँदो रहेन रहेछ त।
अरू पनि चाहिन्छ। त्यही भएर मानव जीवनका तिनवटा आधारशिला भन्यौँ हामीले, ज्ञान, कर्म र प्रेम। उसलाई कुन बिउ रोप्ने, कतिखेर रोप्ने, बिउको सञ्चय कसरी गर्ने, पानी कतिखेर लगाउने, गोडमेल कसरी कतिखेर गर्ने, अन्न बाली कतिखेर भित्राउने, कतिखेर बेच्ने, मैले बेच्दाखेरि ठिक मूल्य पाइरहेको छु कि छैन, जम्मै ज्ञान योग होइन यो। बिना ज्ञान योग कर्मयोग मात्रै गर्ने व्यक्ति डुब्छ, र बिना कर्मयोग ज्ञान मात्रै गर्ने व्यक्ति त खान नपाएर मर्छ।
ओके,
तिनवटै कुरा जीवनका अनिवार्य तत्त्व हुन्। त्यसकारणले हाम्रा कसै न कसैले थाहा पाउनु पर्यो कि सरकारले थाहा पाउनु पर्यो कि बिचौलियाहरूले सब हाम्रो चाहिँ के भने कृषकको घाँस चाहिँ बिचौलियाले खाइरहेछन् भने कि सरकारले थाहा पाउनु पर्यो, कसैले कसैले थाहा पाउनु पर्यो। देशमा ज्ञान योग भएन भने कर्मयोग बन्दैन क्या।
अब एउटा मलाई जिज्ञासा चाहिँ नि त गुरु, समाज परिवर्तन चाहिँ के हिंसाबाट मात्रै हुने हो? करुणाको आधारबाट अथवा प्रेमबाट चाहिँ अथवा बिना हिंसा चाहिँ समाज परिवर्तन हुनै सक्दैन?
हुन्छ, तर तर
आजसम्मको इतिहास त हामीले त जे क्रान्ति भन्यौँ नि, सो होइन, बेलायतको क्रान्तिदेखि लिएर रसियाको क्रान्ति, सन् ठुल्ठुला क्रान्ति, होलोकोस्टलाई पनि आज क्रान्ति नै भनिन्छ होइन। अब जहाँ हिंसा छ त्यसलाई क्रान्ति अथवा क्रान्ति भनेको त लय हो नि त होइन, परिवर्तनको त लय भन्ने बुझ्छौँ भने हामीले कहाँ कहाँ छन् त्यस्ता उदाहरण पनि के सुनौँ होइन, करुणाबाट प्रेमबाट समाज परिवर्तन भएका उदाहरण सुनौँ, सम्भव छ कि छैन त पनि?
अब हाम्रै देशमा जो जो व्यक्तिले करुणाले काम गरे, चाहे सन्दुक रोहित होलान्, महावीर पुन होलान्, खप्तड बाबा होलान्, तपाईँ हाम्रा कर्महरू होलान्, वा अनुराधा कोइरालाका कर्म होलान्, वा बीपी कोइराला जस्ता, वा चाहिँ पुष्पलाल जस्ता समाजको प्रेमले करुणाको कारणले कर्म गर्ने कर्महरू, अथवा पृथ्वीनारायण शाह जस्ता होलान्, अथवा अरू पनि नामहरू होलान्।
हजुर।
ओके, तिनले काम नगरेको भए त योभन्दा बढी हिंसा हुन्थ्यो नि। करुणाले काम गर्छ, तर त्यो व्यक्तिले मात्रै करुणाको अस्त्र प्रयोग गर्न सक्छ जो व्यक्तिभित्र गहन शान्ति छ। तपाईँ महात्मा गान्धी नभइकन अहिंसाको आन्दोलन सुरु गर्न सक्नुहुन्न क्या। तपाईँभित्रको शान्ति नै बाहिर मुखरित भएर आउँछ। जस्तो मैले जे पनि गरिरहेको छु, यत्र मान्छेसँग हामी काम गर्छौँ, लाखौँ लाखौँ मान्छेसँग हामी काम गरिरहेको छौँ जीवन विज्ञानको माध्यमबाट। हामी कुनै तपाईँलाई त्यहाँ पिस्तोल लगेर पिस्तोल तेर्साएर उठेर ध्यान गर्छस् भने गर, होइन भने ठाउँको ठाउँ मारिदिन्छु त भनेको छैन नि। हामीले जे क्रान्ति गरिरहेछौँ, हेर्नुहोस्, करुणाले गरेको क्रान्ति देखिँदैन, पत्रिकाको मुखपृष्ठमा कहिले पनि आउँदैन, किनभने त्यो लेख्ने मान्छे पनि त शान्त हुनु पऱ्यो नि, यो कुरालाई देख्ने बुझ्ने मान्छे हुनु पऱ्यो नि त।
सुन्दर।
उसको यो योगदान त उसले बुझ्दै बुझ्दैन, उसले यो योगदान बुझ्न सक्ने त्यति चेतनशील त हुनु पऱ्यो नि त। त्यस कारणले यो पत्रिकाको मुखपृष्ठ कहिले बन्नेवाला छैन, यो मलाई थाहा छ होइन।
सुन्दर।
अब करुणाले अहिलेका समस्याहरू हेर्नुहोस्, करुणाले समाधान हुन्थ्यो, प्रेमले हुन्थ्यो, दयाले हुन्थ्यो, तर यी यत्रा ठुला ठुला उपकरण हुन् तपाईँको जीवनमा चाहिन्छन् क्या।
हजुर।
अहिलेसम्म चाहिँ तपाईँ हिंसाको सहारा लिने, अनि भोलि तपाईँ करुणा कसरी गर्नुहुन्छ कि नसिकिकन। त्यस कारणले विद्यालय विद्यालयमा तपाईँले ध्यान सिकाउनुहोस्। हाम्रा मान्छेले करुणा सबभन्दा ठुलो अस्त्र हो, बम पनि होइन, बारुद पनि होइन भन्ने सिकुन्। होइन भने त अहिलेको आन्दोलनसम्म त ठिकै छ, अब 20 वर्षपछिको आन्दोलन एउटा व्यक्तिले एउटा केही थिचिदियो भने पुरै देश जान्छ। जस्ता प्रकारका हतियार बनिरहेछन्, अब करुणा र शान्ति चाहिँ अबको हतियार बनेन भने यति दुःखै गर्नु पर्दैन। कोही जहाँसुकै बसेर तपाईँ सिंहदरबार जलाउन सक्नुहुन्छ भविष्यमा। अब अहिले नै मैले पढ्दै थिएँ केही रिसर्चहरू, गहिरा रिसर्चहरू, आकाशमा उडिरहेको जहाजलाई कुनै व्यक्तिले तल बसेर आफ्नो गन्तव्यमा पुर्याउन सक्छ, त्यो इन्टरसेप्ट गर्न सक्छ, त्यो जहाजको सफ्टवेयरलाई उसले यहाँबाट बसेर खेलाइदिन सक्छ। पहिले यस्तो त्यहाँ गएर त्यो हाम्रो IC 814 अपहरण गरेको थियो नि, त्यसै त्यो ढङ्गले अपहरण गर्नै पर्दैन। अब त्यो त उपकरण अपहरण गरिदिए पुग्छ, सफ्टवेयर अपहरण गरिदिए पुग्छ, त्यति मात्रै पर्दैन। अहिले मान्छेको मन अपहरण गर्न सक्ने पनि सफ्टवेयरहरू बनेका छन्। तपाईँ त्यो जहाज उडाउने पाइलटलाई तपाईँ तलबाट निर्देशन दिन सक्नुहुन्छ। त्यस्ता प्रकारका प्रविधि पनि बनिसकेका छन् कि मान्छेको मनलाई तपाईँले चलाइदिनुहोस्, म यतातिर होइन यतातिर लैजान्छु, भला मेरो सफ्टवेयरले यो देखाएको छ तर म अन्यत्र लैजान्छु भन्न सक्ने, मन बनाउन सक्ने क्षमता पनि मान्छेमा आएको छ भने अबको हतियार, अब बन्दुकले बमले यसरी काम हुँदैन। हेर्नुहोस्, करुणा र शान्ति भविष्यको जग हो। त्यसका लागि मान्छे आज आध्यात्मिक बनाउनुहोस्। किनभने नि हामी कुरा गर्दै थियौँ कि प्रविधिको यति विकास भएको छ कि त्यो विनाश एकैछिनमा सम्भव छ क्या। अब त्यो विनाश तपाईँले कति रोक्नुहुन्छ, कहाँ कहाँबाट तपाईँमाथि आएका चुनौतीहरूलाई तपाईँले सामना गर्नुहुन्छ। मान्छेलाई अब शान्तिको शिक्षा, अध्यात्मको शिक्षा दिएनौँ भने हामी एकैचोटि पृथ्वी ग्रहलाई उडाइदिन्छौँ। अब चाहिँ पहिले पहिले के थियो भने मान्छे कसैलाई मार्नु पऱ्यो, केही गर्नु पऱ्यो भने एउटा एउटालाई बन्दुक लिएर गएर, छुरी लिएर गएर हान्न जरुरी थियो। अब त केही जरुरी छैन, एउटा स्विचको भरमा सबै काम हुन्छ है। तपाईँले एउटा सानो कोड बनाएर ह्याक गरिदिनु भयो भने अरूकोमा इन्टरसेप्ट गर्न सक्ने, अरूको सफ्टवेयरभित्र प्रवेश गर्न सक्ने तपाईँलाई तरिका थाहा भयो वा तपाईँको प्रणाली कमजोर रहेछ भने तपाईँले पुरै पृथ्वी सिधाइदिन सक्नुहुन्छ। अब त्यस कारणले अब जुन छ नि, अब मनुष्यले, नेपालले मात्रै होइन, मनुष्यले यो जुन जुवा खेलिरहेछ, जुन खाले शिक्षा दिइरहेछ, यो शिक्षा एकदमै खतरनाक छ। यो शिक्षाले प्रतिस्पर्धा जन्माइरहेछ। कक्षामा 30 जना पढिरहेछन्, एकजना चाहिँ त्यसको कक्षाको टप रे, अरू जम्मै 29 जना बेकारका रे। अनि त्यो 29 जनाले त्यो एकजनालाई कसरी सिद्ध्याउने त्यही सोच्न थालिहाल्छ नि अब।
सही सही।
त्यस कारण अब हेर्नुहोस्, यी कृष्णहरू, बुद्धहरू, रामहरू, शिवहरूको दिन आयो, यी ईसाहरूको दिन आयो। अब आध्यात्मिक शिक्षा भएन भने तपाईँ र म अर्को यो चाहिँ पोडकास्ट गर्न पनि बस्न नमिल्ने हुनसक्छ।
विनाश नजिकै हुन्छ।
त्यति विनाशको हामी नजिक छौँ। त्यस कारणले हाम्रो चेतनामा, मानव चेतनामा काम गर्नुपर्छ र हाम्रो देश चाहिँ विश्वगुरु हो। यो कुरामा हामीले अग्रणी भूमिका लिनुपर्ने, हामीले लिडरसिप लिनुपर्ने।
भारत विश्वगुरु हामी हौँ भन्छ।
मैले भारतलाई अलग गरेर भनेको होइन,
ओके, सुन्दर सुन्दर सुन्दर।
भारतवर्ष मैले भनेको हो।
ओके, हामी जुन फेजमा छौँ होइन, जहाँ छौँ, जुन ठाउँबाट हामी अहिले संसारलाई हेरिरहेका छौँ, यसले चाहिँ अब देख्दा पनि हिंसा जन्मिरहेको होइन यस्तो देखिन्छ। तर हामी के कल्पना गर्दैछौँ भने एकदम आदर्श भएन र भन्नुहुन्छ होला हामीलाई सुन्नेहरूले पनि। त्यस्तो हरेक एकजना समभावको व्यक्ति जन्माउन अथवा मार्क्सले भने जस्तो होइन कम्युन समाज बन्न सम्भव छ?
मैले एकदमै आदर्श पनि भनिरहेको छैन।
प्लिज।
अस्ति हामी एउटा ठुलो कार्यक्रममा थियौँ, त्यहाँ के मित्रहरूले अहिले यो नयाँ सरकार चलाउने जिम्मेवारी लिनुभएका मित्रहरूले के भन्दै हुनुहुन्थ्यो भने कि हामी त यत्रो समस्याको दलदलमा रहेछौँ कि यो समस्या त समाधानै गर्न नसक्ने देखियो भन्नु। मैले भने मेरो तपाईँहरूलाई अनुरोध छ कि तपाईँ पुरै समस्या समाधान गर्ने कहिले नसोच्नुहोस्, 1% समाधान गर्नुहोस्, 2% गर्नुहोस्, 5% समस्या समाधान गर्छु भन्नुहोस् र जे व्यवहारिक छ त्यहाँबाट सुरु गर्नुहोस्। हामीले गरिरहेको कुरा, हामी जुन कुरा गरिरहेछौँ नि हेर्नुहोस्, सबभन्दा व्यवहारिक हो कि मान्छे शान्त हुनुपर्छ, त्योभन्दा बढी व्यवहारिक के हो? आज व्यवहारिकलाई अव्यवहारिक बनाउनु भएको छ तपाईँले। परिवार परिवारमा ध्यान सिकाउनु पर्ने, परिवार परिवारमा दिव्य जीवन निर्माण गर्ने तरिका सिकाउनु पर्ने, नसिकाइदिएर, परिवारले नसिकाइदिएर आज मान्छे भट्टीमा अनि त्यसपछि चाहिँ मनको समस्या भएर विभिन्न ठाउँमा गएको हो कि होइन? चोरी डकैती किन बढिरहेको छ? परिवारले नसिकाएर होइन, मारकाट जम्मै।
हिंसा गर्न, मारकाट, जलाउन, भाग्न
अनि के मानिस हुनु, शान्त हुनु व्यवहारिक होइन? तपाईँले योभन्दा बढी व्यवहारिक चाहिँ के देख्नुहुन्छ क्या?
भनेको सम्भव छ।
आदर्श होइन। फेरि मैले एकदमै समदर्शी मान्छे पनि भनेको होइन। मान्छेले एकैचोटि प्रगति गर्दैन, थोरै सिकाउँदै जानुहोस्, प्रगति गर्ने उसले आफूलाई हेर्दै जान्छ क्या, आफूलाई हेर्दै जान्छ, सिक्दै जान्छ, एउटा सिक्ने प्रणाली प्रारम्भ हुन्छ। राजनीति राजनीति मात्रै, व्यवस्था परिवर्तन मात्रै, क्रान्ति क्रान्ति मात्रै भन्नुभयो भने त मान्छेले कहिले सिक्छ त नि? त्यस कारणले शिक्षामा पाठ्यक्रम अनि के अरे हाम्रा कार्यालयहरूमा तालिमको कार्यक्रम, कार्यालयहरूमा हरेक दिन कार्यालय प्रारम्भ हुँदा म के गर्छु, देशको प्रधानमन्त्रीले के कुरा गर्छ, कुन विषयमा बढी जोड दिन्छ, तिनी विषय नै शिक्षा, संस्कार र संस्कृति बनेर आउने होइन नि त।
सुन्दर। यो देश प्रेम भनेको चाहिँ के रहेछ? यो देशभक्ति, देश प्रेम हो कि?
आध्यात्मिक कुरा भनौँ है त।
प्लिज।
हेर्नुहोस्, प्रेम के हो भने अहङ्कारबाट माथि उठ्ने मेलो हो। जब म कसैलाई प्रेम गर्छु, एकजना अर्को व्यक्तिलाई पनि प्रेम गरेँ भने त्यो व्यक्तिका लागि म आफ्नो केही कुराहरू छोड्न तयार हुन्छु, त्याग गर्न तयार हुन्छु। प्रेमले त्याग, समर्पण सिकाउँछ। बिना त्याग र बिना समर्पण प्रेम हुँदैन। त्यस कारणले मैले अर्को मान्छेसँग प्रेम गरेँ, परिवारलाई प्रेम गर्न थालेँ भने म निजी अहङ्कारबाट माथि उठ्छु। परिवारभन्दा अलिक ठुलो हुन्छ मेरो टोल समाज अथवा ठुलो परिवार। कसैले बस्नेत वंशावली भन्छन्, कसैले चाहिँ आचार्य वंशावली भन्लान्, कसैले पोखरेल वंशावली भन्लान्। त्यो भने अलिक ठुलो परिवार हो। त्यसलाई प्रेम गर्न सिकेँ भने मेरो अहङ्कार अलिक घट्यो, मेरो दायरा, प्रेमको दायरा अलिक ठुलो हुँदै गयो। त्यस्तै गरी अझ ठुलो भयो भने सामूहिक भाग्य, देश प्रेम के हो? सामूहिक भाग्य निर्माण गर्ने र म मेरो देशमा भएका सबै कुरालाई प्रेम गर्छु भन्ने भाव हो। त्यो निजी अहङ्कार नछुटिकन आउँदैन। त्यसकारणले देश प्रेम आध्यात्मिक भाव हो, स्पिरिचुअल भ्याल्यु हो। यो आफै आउँदैन देश प्रेम कि म मरिहत्ते गर्छु मेरो देशको माटो भनेर हिरिक्क गर्छु। देशको माटो भनेर हिरिक्क गरेर के गर्ने हो? मैले त्यो देशको माटो भनेर हिरिक्क गरेर मात्रै हुँदैन। देशको माटोमा बनेका सबै कुराहरू मलाई मनपर्ने, त्यसैको आधारमा मेरो विद्यालय चल्ने, त्यसैको आधारमा शिक्षा चल्ने, कल कारखाना उद्योग चल्ने बनाइन भने मेरो देशप्रेम कति काम लाग्छ?
सुन्दर। यो अब यो आउँदै गर्दा चाहिँ अघि हजुर संस्कृति जोडिहाल्नुभयो, यो संस्कृति बिना चाहिँ अलि फोडौँ न, अलि भित्र छिरौँ न, यो संस्कृति बिना चाहिँ सभ्यता सम्भव छ कि छैन?
छैन। हेर्नु त, सभ्यता कसरी बन्छ? पहिले आदत, व्यक्ति व्यक्तिको आदत, व्यक्तिको आदतले संस्कार बन्छ।
त्यो समूह
संस्कार चाहिँ पारिवारिक हुन्छ, समाजको संस्कार हुन्छ। त्यो संस्कार लामो समयसम्म प्रयोग भयो भने संस्कृति बन्छ।
संस्कृति सुन्दर
संस्कृति, कल्चर लामो समयसम्म, एकदमै लामो, एकदमै लामो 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 समयसम्म प्रयोग भयो भने त्यहाँबाट सभ्यताको निर्माण हुन्छ।
भने सभ्यता
सभ्यता सामान्यतया सभ्यता निर्माण हुन सयौँ वर्ष लाग्न सक्छ। सभ्यता निर्माण हुन, जस्तो हामी सुन्छौँ नि कुनै पनि सिन्धु घाटीको सभ्यता, बेबिलोन सभ्यता, मिश्र सभ्यता, चीनको सभ्यता, यी यसै बनेका होइनन्। वैदिक सभ्यता, वैदिक सभ्यताको निर्माण हुन 3000 देखि 15,000 वर्ष लाग्यो। त्यसपछि वैदिक सभ्यतापछि पौराणिक सभ्यता आयो। पौराणिक सभ्यता निर्माण हुन 5000 वर्ष लाग्यो। त्यसपछि पौराणिक सभ्यतापछि त हामीले करिब करिब यो बुझ्नुहोस् कि हाम्रा पुराणहरू पछि हामी त सभ्यता त निर्माण गर्नै छोडिसक्यौँ। करिब 2000 वर्ष यता हामीले दह्रो सभ्यता निर्माण गरेको मलाई चाहिँ अब बताउनु न, एउटा उदाहरण दिनुहोस् न।
कारण के त? किन हामी त्यो सभ्यता निर्माण गर्न सकेनौँ?
किनभने हामी छिरल्ली हौँ क्या। अभ्यास निरन्तर, हरेक व्यक्तिको अभ्यास बिना आदत बन्दैन, आदत बिना संस्कार बन्दैन, संस्कार बिना संस्कृति बन्दैन, संस्कृति बिना सभ्यता बन्दैन। त हामी पूर्वीय सभ्यता आज यसै भनिरहेका छैनौँ। तर त्यो सभ्यता नि, तपाईँको सभ्यता कस्तो चिज हुन्छ भने जति समय बन्न लाग्छ त्यति नै समय बिग्रिन पनि लाग्छ, लामो समय लाग्ने भएको भएर।
लामै समय लाग्यो।
त्यस कारणले अझ पनि हामी पूर्वीय सभ्यता देखाएर खाइरहेछौँ संसारभरि। अहिले पनि यो चाहिँ इस्टर्न सिभिलाइजेसन, यो पूर्वीय संस्कृति, पूर्वीय सभ्यता, ओरिएन्टल, यसको एकदमै ठुलो, एकदमै ठुलो मूल्य छ। यसमा हामीले केही थप्न सक्छौँ। जस्तो पश्चिमले हामीलाई केही योगदान दिएको छ, समृद्धि इत्यादि कसरी छिटो छिटो सिर्जना हुन सक्छ, औद्योगिक क्रान्तिदेखि लिएर धेरै कुराहरू हामीलाई दिएको छ। त्यसको आधारमा हामीले हाम्रो सभ्यतालाई अझ बढी बलवान बनाउन सक्थ्यौँ। तर हामीले के गर्यौँ भने हाम्रा मान्छेहरू धर्मान्तरण गरेर गए। धर्मान्तरण गरेर जाने बित्तिकै न उनले पश्चिमको सभ्यता बनाउँछन् न पूर्वीय सभ्यतामा योगदान दिन्छन्। अब यहाँ चाहिँ यो चाहिँ वर्णशङ्कर जन्मियो क्या। यो वर्णशङ्कर चाहिँ अलिक खतरनाक वर्णशङ्कर जन्मिन्छन्। यी व्यक्तिहरूले खास कुनै संस्कृति सभ्यता निर्माण गर्नमा कुनै पनि मद्दत गर्दैनन्। होइन भने यो निरन्तरको प्रयोग हो, निरन्तरको प्रयोग हो। त्यही भएर हाम्रा पुर्खा ऋषिहरूले कुम्भ मेला 12-12 वर्षमा मात्रै राखे। 3 महिनामा राख्नुपर्ने हो नि कुम्भ मेला। किन राख्यो भने कुनै पनि काम तिमीले गर्न थाल्यो भने त्यसको परिणाम आउन 12 वर्ष लाग्छ। तिमी एउटा साधना सुरु गर्यौ भने 12 वर्षमा केही परिणाम आउँछ, त्यो साधना लिएर तिमी कुम्भ मेलामा जाऊ। तिमी केही सङ्कल्प गर्यौ, नयाँ केही उद्योग तपाईँले खोल्छु अथवा केही नयाँ व्यवसाय गर्छु भन्नुभयो, तपाईँले गरिरहेको यही काम तपाईँ बिता गर्नु न, कति वर्ष भयो, कति वर्षदेखि मनमा सोच्नु भएको थियो, 12 वर्ष तपाईँ सोच्नुहोस्। त्यही भएर कुम्भ मेलाको यति पनि ठुलो, त्यो ग्रह नक्षत्रको आधारमा मात्रै होइन, मनुष्यको मनलाई ध्यानमा राखेरै कुम्भ मेलाहरूको निर्माण भएको हो। त्यो 12 वर्ष लगानी गर्ने तपाईँ सोच्नुहोस्। अब यसमा हामीलाई एकदम हतार हतार छ, छिटो छिटो निकाल्नुपर्छ परिणाम भने पनि अध्यात्मका यी जुन विधिहरू छन् यी सर्वसुलभ, करिब करिब शून्य लागतमा आउने विधि हुन्। अब यी कस्तो एउटा रमाइलो छ भने बिनुजी, मैले बार बार यो कुरा भन्छु, हामी धेरै बिग्रिकन पनि धेरै बिग्रिँदैनौँ है नेपालीहरू।
किन?
किनभने नि हामी योगभूमि हौँ। हरेक घरमा आमा बुवाले के खुवाउनु भएको छ, हजुरबा हजुरआमाले के भन्नुहुन्थ्यो सोच्नुहोस्, त्यो मरेको छैन। हामी आफूलाई आधुनिकीकरणको नाममा पाश्चात्यकरण गऱ्यौँ। मोडर्न बन्ने क्रममा वेस्टर्न बन्या मात्रै, बन्न खोजे मात्रै, वेस्टर्न त हामी बन्न सक्दैनौँ। मोडर्न बन्नु भनेको वेस्टर्न बन्नु भन्ने सोचेर हामीले बिगार्यौँ। योगी हरेक नेपाली हो, नजानेर भोगी र रोगी भइरहेको छ।
सुन्दर
हरेक नेपाली योगी हो। त्यस कारणले नि यो हाम्रो देशलाई बनाउनलाई एकदमै धेरै मेहनत गर्नुपर्छ भन्नेमा म छैन। मेहनत त गर्नुपर्छ, तर जरोमा मेहनत गर्नुपर्छ क्या।
सुन्दर। अघि हामी सुन्दर अघि हामी त्यसैसँग थियौँ, तर यहाँ कता कता अघि हामी सभ्यताको कुरा गर्दै गर्दा चाहिँ यो अन्धविश्वास र यो परम्परामा चाहिँ कसरी सन्तुलन कायम गर्ने, यो दुईटा अलिक फरक फरक हुन्छ तर एकै जस्तो होइन देखिन्छ, त्यसले थोरै अगाडि बढ्न पनि कठिन बनाउँछ।
त्यो जरो भनेको शिक्षा हो। यो ठुलो समस्या छ। यो धार्मिक मान्छे भन्नेहरूलाई के छ समस्या भने यिनीहरूमा ज्ञान त छ, शास्त्र त पढेका छन्, तर कर्मयोग छैन क्या। भागवत पुराणमा सुरुमै श्लोक आउँछ, योगस्त्रयं मया प्रोक्तम नृणाम श्रेयो विवित्सया योगम कर्मम च ज्ञानम कर्मम च भक्तिम च नोपायो न्योस्ति कुत्रचित। तिमीलाई मैले तिनवटा कुरा दिएको छु, तिनवटै कुरा सँगसँगै प्रयोग गरे मात्रै परिणाम आउँछ है। तिमीले बल्ल सभ्यताको निर्माण गर्न सक्छौ। भगवान श्रीकृष्ण। भागवत पुराण त सबैले पढेकै हो, नपढे नि सुन्या त होला, तर कर्मयोगतिर हाम्रो ध्यान छैन। जाने भयो, पढे भयो, पढेको ज्ञान मैले पढेको कुरा चाहिँ खर्र तपाईँलाई सुनाइदिएँ भने जीवन बदलिन्छ भन्ने ठान्छौँ। ज्ञान, कर्म र प्रेम, प्रेम भने भक्ति भनेको प्रेम हो। यी तिनवटा कुरा सँगसँगै जानुपर्छ।
ओके, हामीले स्कुलमा चाहिँ नि त अब जस्तो हाम्रो स्कुलको जे व्यवस्था छ, स्कुलमा चाहिँ फर्स्ट हुनेलाई प्रमाणपत्र, सेकेन्ड थर्ड लास्ट हुने, लास्टसम्म नआउनेलाई त ऊ कर्मयोगी थियो कि होइन, ऊ प्रेमिल थियो कि रट्न नजान्ने थियो कि, जो रट्न जान्यो फर्स्ट भयो बस उसलाई प्रमाण, अरू अपमानित हुने र प्रतिस्पर्धामा लैजाने जे परम्परा छ नि हाम्रो स्कुलमा विश्वविद्यालयसम्मै अझ होइन। अब म हिजो अस्तिको दिन सर्टिफिकेट हेर्दै थिएँ, हाम्रो स्कुल कलेजहरूमा दिइन्छ नि क्यारेक्टर सर्टिफिकेट, त्यो कसरी सुरु भएको रहेछ भने हेरिछु है, नक्कल कत्रो छ हाम्रो भनेर कसरी सुरु भएको रहेछ भने पहिला पहिला अब युरोप हुँदै त बच्चाहरू त्यहाँ त पारिवारिकबाट सुरु भएको होइन, बच्चा जन्माउने र कन्भेन्टमा लगेर छोड्ने। अनि कस्तो हुन्थ्यो अरे भने एउटा कन्भेन्टबाट चाहिँ कन्भेन्ट स्कुलहरूले चाहिँ बच्चाहरू हुर्कायो र अनि अर्को स्कुलमा अर्को फादरहरूलाई जिम्मा लाउँदाखेरि चाहिँ फादर त्यसरी आएको होइन, आज हामीले बुवालाई फादर भनेको त्यो मिल्दैन होइन।
छुट्टै हो,
अनि अर्को स्कुलमा जिम्मा लाउने गर्दा चाहिँ यो बच्चा ठिक छ है, यसको क्यारेक्टर ठिक छ भनेर त्यो प्रमाणित गरेर पठाएको।
प्रमाणित गरेर पठाएको,
आज त हाम्रो स्कुलमा पढेको भए भर्खालाई क्यारेक्टर सर्टिफिकेट होइन, एकदम सबभन्दा खत्तम विद्यार्थीलाई पनि क्यारेक्टर होइन।
सबैलाई दिने गरेको छ।
भनेको हामी यति नक्कलमा छौँ कि हाम्रो शिक्षा त्यही प्रतिस्पर्धामा, त्यही कुदाकुदमा, त्यही प्रतिशोधमा। अनि के लिएर निस्किन्छ ऊ निस्किँदा भने फर्स्ट सेकेन्ड थर्ड जेसुकै भए पनि प्रतिशोध लिएर निस्किन्छ। अनि हामीले पाउने रिजल्टमा के यही यस्तै राजनीतिको अवस्थिति, देशको अवस्था यस्तो होइन। अब यो यसलाई चाहिँ यो द्वेष बिनाको नेतृत्व तयार गर्न, द्वेष बिनाको हरेक व्यक्ति तयार गर्नका लागि चाहिँ अघि हामी शिक्षामा परिवर्तन गर्ने भन्यौँ होइन। अब आमा बाउको अभिभावकको भूमिका के हुन्छ, हजुर हाम्रो भूमिका के हुन्छ, स्कुलले मात्रै तयार गरेर त हुने रहेन रहेछ होइन, के हुन्छ?
मैले शिक्षा भनेको विद्यालय भनेको होइन, विद्यालय मात्रै होइन, परिवार पनि हो, मन्दिर पनि हो, सिनेमा घर पनि हो, पत्र पत्रिका पनि हुन्, युट्युब पनि हुन्, सामाजिक सञ्जाल पनि हुन्, सबै शिक्षा हुन्।
ओके होइन पनि हो। सुन्दर, सुन्दर हो नि
र आजका लागि झनै र सामान्यतया अहिले नेपालको स्थिति हेर्ने हो भने 10 कक्षासम्मको शिक्षालयले एउटा बच्चाको जीवनमा गर्ने योगदान चाहिँ 12 देखि 15% मात्रै हो।
आजका लागि त झनै होइन। ए
बाँकी रहेको 85 देखि 88% त घर परिवार जम्मै सबै।
घर स्कुल आज त झनै अब झन् बाहिरको कुरा भयो नि स्कुल त
त्यस कारणले त्यो यो शिक्षाको यो अर्को आयामतिर हामीले प्रवेश होला, यो कुरा हामीले चर्चामा ल्यायौँ भने। तर अघि तपाईँले उठाउनु भएको जुन प्रतिस्पर्धाको कुरा छ नि, मलाई चाहिँ के लाग्छ भने जस्तो म लामो समय कलेजको प्रिन्सिपल भएँ, एपेक्स कलेजको, जहिलेसुकै टप हुनेलाई प्रमाणपत्र दिउँ भन्ने कुरा हामी कहाँ चल्थ्यो क्या, जहिलेसुकै चल्थ्यो। मलाई भित्रभित्रबाट म आफू चाहिँ धेरै त्यससँग कहिले पनि यो कुरा प्रणालीसँग म राजी भइनँ। किनभने मैले जस्तो एउटा विधामा 200 जना पढ्छन्, 200 जना मध्ये एकजना व्यक्ति चाहिँ प्रथम हुन्छ, उसलाई मैले प्रमाणपत्र दिएँ भने बाँकी रहेको 179लाई के गर्ने भन्ने विषय थियो। त्यो चाहिँ एउटा नैतिक प्रश्न हो क्या मेरो मनमा जहिलेसुकै उठ्ने। अनि त्यो हामीले प्रमाणपत्र त दिएनौँ, ठिक छ। तर अब बिस्तारै हामीले विद्यालयको तहबाट सोच के बनाउनुपर्छ भने जुन विद्यार्थीले जेमा राम्रो गरेको छ त्यसैमा प्रमाणपत्र पाउँदै जानुपर्छ। र यसको एउटा राम्रो के हुन्छ भने तपाईँले राम्रो काम गरे बापत कसैलाई प्रमाणपत्र दिएर सम्मान गर्नुभयो भने नि त्यसको विपरीत काम गर्न त्यो मान्छेलाई गाह्रो हुन्छ अब, किनभने उसले त्यहाँ इन्सेन्टिभ, त्यहाँ मलाई सम्मानित चाहिँ यो कामले गर्यो भन्यो भने त यो काम गऱ्यो भने त म सम्मानित हुन्न भन्ने उसले बुझ्न थाल्छ र पोजिटिभ रिइन्फोर्समेन्ट हो यो। त ती मेरो कक्षामा भएका 30 जना होलान्, 40 जना होलान्, प्रत्येकको केही न केही खुबी छ नि त।
हो, फरक
त्यो खुबीको पहिचान गरेर त्यही अनुसार त्यो चाहिँ त्यसलाई धेरै मेहनत गर्नुपर्छ हेर्नुहोस्। त्यही भएर हामी त्यो काम गरिरहेको थिएनौँ होइन।
तर अब गर्नुपर्छ।
अब चाहिँ गर्नुपर्ने दिनमा हामी आयौँ, किनभने यो दुर्दशा हामीले भोगिसक्यौँ नि त, यो हाम्रो पिँढीको दुर्दशा हो। र अब मान्छेले अंशभन्डा भन्छन् कि धेरै प्रश्नहरू जीवन विज्ञानमा नि मलाई सोधिन्छ, गुरुदेव अंशभन्डा ठिक हो कि होइन? अब अंशभन्डा ठिक हो कि होइन कसरी भन्नु? बिग्रिएको देश, मन बिग्रिएको समाजको अंशभन्डा लगाएर हामी मरिरहेछौँ। आज पनि जो घाट गए त्यो समाजलाई अंशभन्डा त भइरहेछ नि। मेरो परिवारको सदस्यलाई के भयो, कुन चाहिँ लाल पूर्जा मैले बाँडेँ, त्यो अलग कुरा हो। तर मान्छेले नचाहे पनि अंश त दिइरहेछ हेर्नुहोस्, हो कि होइन? अंशबन्ड त चलि नै रहेको छ। त्यस कारणले मेरो पिँढीले, हाम्रो पिँढीले के गतिलो गर्न सक्छौँ अब? मेरो चाहिँ मैले नयाँ पिँढीलाई दिने अंश चाहिँ राम्रो होस्, त्यो अंशमा चाहिँ ब्याङ्क ब्यालेन्स र लाल पूर्जा मात्रै कहिले पनि अंश हुन सक्दैन। मैले सिकेको जानेको, मैले जस्तो समाज, जस्तो देश, जस्तो परिवार हस्तान्तरण छोडेर मर्दैछु, त्यो सबै अंश भनेर त हो नि त, होइन?
सुन्दर
त्यस कारणले एउटा नयाँ ढङ्गले सोच्नुपर्छ। फेरि यो सोच्ने ढङ्ग आध्यात्मिक हो, यो सोच्ने ढङ्ग राजनीतिक होइन, सोच्ने ढङ्ग गणितीय होइन, अर्थशास्त्रीय मात्रै होइन। यी सबै साना साना विधा हुन्, मूल विधा अध्यात्म हो। यसको आधारमा हामीले सोच्नु, प्रत्येक व्यक्तिले सोच्नुपर्छ। होइन भने प्रधानमन्त्रीले मात्रै सोचिदियोस्, सचिवले मात्रै सोचिदियोस्, प्रहरीको प्रमुखले मात्रै सोचिदियोस् भनेर देश बन्दैन क्या।
सुन्दर। अब हामी लगभग संवादको अन्तिम अन्तिममा पनि छौँ। मलाई एउटा साह्रै जिज्ञासा भएको चाहिँ अब अहिले कस्तो छ भने हरेक विद्यार्थीहरू, जसलाई हामी विद्यार्थी भन्दैछौँ, म पनि एउटा विद्यार्थी होइन, चाहिँ मोबाइलमा छ होइन। अघि हामीले चर्चा पनि गऱ्यौँ, स्कुलमा जान मान्दैन, स्कुल बेकामी जस्तै भइसक्यो। अनि उसको मतलब केहीमा स्टे हुने समय पनि 16 मिनटको भन्दै हुनुहुन्छ, 16 सेकेन्डको भनेपछि उसले पढ्नुपर्ने छ सिँगै बुक अथवा होइन सिँगै एउटा 2-3 घन्टाको अडियो सुन्नुपर्नेछ अथवा त्यो बुक पढ्नुपर्नेछ।
16 सेकेन्ड।
अझ होइन यो हुनेहरू त भन्नुहुन्छ, ज्ञान योबाट अध्ययन गर्नुभएकोहरू त भन्नुहुन्छ पढ्नै अझै राम्रो कुरो दिमागका लागि सुन्नुभन्दा पनि होइन। भनेपछि अब कसरी उनीहरूलाई शिक्षामा मतलब जे हामी अब सिकाउनुपर्छ अथवा सिक्नुपर्छ उनीहरूले, यो चाहिँ हामीले उनीहरूलाई थाहा दिनुपर्छ भन्दैछौँ, कसरी सम्भव छ, कसरी ल्याउने उसलाई स्टिम?
अब शिक्षा महत्त्वपूर्ण कुरा होइन, सिकाइ महत्त्वपूर्ण कुरा हो। यसलाई बुझ्नुहोस्।
प्लिज।
पढाउनु ठुलो कुरो होइन, विद्यार्थीले सिक्नु ठुलो कुरा हो, यो बुझ्नुहोस्।
ओके,
अब विषय चाहिँ शिक्षकतिर कम जान्छ, विद्यार्थीतिर बढी जान्छ। शिक्षकको काम हो कक्षामा विद्यार्थीले सिक्ने वातावरण बनेको छ कि छैन,
ए त्यो हेर्नु, ओके,
होइन? शिक्षक भन्ने बित्तिकै नि दिने, विद्यार्थीले लिने भन्ने बुझिन्छ। अब दिने लिने खेल होइन यो चाहिँ लिने खेल हो। त्यो विद्यार्थीले सिकोस् त्यस्तो वातावरण छ कि छैन, त्यति चनाखो, त्यति टाँठो र त्यति ज्ञानले भरिपूर्ण शिक्षक पनि छ कि छैन। अबको भविष्यमा शिक्षक भन्ने रहँदैन, हेर्नु, सहजकर्ता हुन्छन्। अब
ए
कक्षामा विद्यार्थीलाई सिक्न सहज बनाउने, फेसिलिटेट गर्ने हामी फेसिलिटेटर हौँ। किनभने ज्ञान त कक्षा कोठाभन्दा बाहिर बढी छ नि त। सिक्ने कसरी त्यो सिकाउने चाहिँ भविष्यको शिक्षक हो। त्यसलाई लर्निङ टु लर्न भनिन्छ। अब यसका लागि नि अहिले के छ भने कुनै पनि कुरा मान्छेले केही काम गर्न थाल्यो भने 16 सेकेन्डभन्दा बढी कुनै पनि विषयमा ध्यान दिन सक्दैन भन्ने रिसर्च छ। यो हाम्रो एटेन्सन स्प्यान घटेर 16 सेकेन्डमा आएको छ।
मात्रै
यसलाई त्यही भएर आध्यात्मिक शिक्षा यति अनिवार्य छ कि तपाईँले यी बच्चा बच्चीलाई ध्यान गर्न सिकाइदिनुहोस् त, घन्टा 2 घन्टा 3 घन्टा जमेर बस्न थालिहाल्छ
ध्यानै हो यसको रिजल्ट।
आरामसँग। हेर्नुहोस्, सारा संसारले सुरु गर्यो, सबैले गरिसकेपछि, सबै प्रयोगमा आएपछि, हजारौँ किताब लेखिएपछि, बाहिरका मान्छे आएर बार बार सिकाएपछि, त्यही विषयमा वर्ल्ड ब्याङ्कले, त्यही विषयमा चाहिँ एडिबीले, अनि त्यही विषयमा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले, युएसएड जस्ता संस्थाहरूले डोनेसन दिन थाले रे भनेपछि बल्ल ध्यान गर्ने कि जानेर आज गर्ने भन्ने मात्रै विषय हो।
सुन्दर सुन्दर। अब लगभग हामी अन्त्यमै छौँ होइन। मतलब ध्यानै एउटा चिज हो जसले मान्छेहरू जुन शान्तिमा जान चाहँदैछन्, जुन आनन्दमा हुनुपर्छ भन्ने आफूलाई होइन, त्यो बाटो चाहिँ कताबाट जाने भन्ने मात्रै थाहा छैन, जाने चाहिँ त्यहीँ खोज्या, तर हिंसात्मक हुँदै होइन, आक्रोशित हुँदै, प्रतिस्पर्धी हुँदै निस्किने कि।
यसमा एउटा कुरा थपाउँ ल शिक्षकहरूका लागि, यो मैले भनिनँ भने यो कुरा छुट्छ।
प्लिज प्लिज प्लिज
कक्षामा शिक्षकले अहिले हिजो आज चाहिँ holistic education, whole person education भनिन्छ।
हो,
उसको शरीरलाई मैले सिकाएको होइन, मनलाई सिकाएको भन्ने बुझ्नुपर्छ। जस्तो दौडिने सिकाएको छ भने पहिले मनभित्र दौडिन्छ, बल्ल बाहिर गोडा दौडिन्छ मान्छे।
मन महत्त्वपूर्ण हो। त्यस कारणले सिकाउनुभन्दा पहिले कक्षामा त्यो विद्यार्थीको मन चाहिँ यहाँ पुरै छन् कि छैनन्। सामान्य स्वजागरणको ध्यानको विधि छ, नवप्रतिभा ध्यानको विधि छन्। सामान्य 5 मिनट 7 मिनटको अहिले हामीले शिक्षा मन्त्रालयको आफ्नो ई-लर्निङ प्लेटफर्ममा पनि सार्वजनिक गर्यो। 5 मिनटको विधि छ जम्मा। ताली मार्ने, प्राणायाम गर्ने, 1 मिनट ध्यान गर्ने,
हामी एकछिन गरौँ है अहिले अन्तिममा।
त्यति पनि गऱ्यौँ भने हामी यहाँ पनि प्रयोग गर्न सक्छौँ। त्यति पनि प्रयोग गऱ्यौँ भने विद्यार्थीको मन यहाँ आइहाल्छ के कक्षामा। अब तपाईँ के हुन्छ भने शिक्षकले विद्यार्थीको मन पाउँछ क्या सिकाउनलाई। आज तसम्म त शरीरले मात्रै सिकाइरहेछ र शरीरले सिक्ने नै होइन, सिक्ने मनले हो।
सुन्दर सुन्दर। हामी अन्त्यमा छौँ। मलाई केही छोटा जिज्ञासाहरू छन्, हजुरले छोट्टैमा ठ्याक्क भनिदिनु भयो भने। सुन्दर। एक शब्दमा भन्दा शिक्षा भनेको के हो?
जागरुकता, जाग्नु नै शिक्षा हो।
सुन्दर। देश,
सामूहिक भाग्य,
नेता नि।
आफूले जानेको र अरूलाई पनि जोड्न सक्ने व्यक्ति,
सुन्दर। आफूले जानेको र जोड्न सक्ने व्यक्ति।
अरूलाई पनि जोड्न सक्ने व्यक्ति,
अध्यात्म कहाँ पर्छ यहाँनिर?
आफूलाई जान्नु,
सुन्दर। ए, आफूलाई जानेको भनेपछि आध्यात्मिक पनि हुनु पर्यो नेतृत्व त, होइन? सुन्दर। समाज,
सामूहिक अभ्यास,
संस्कृति,
त्यही अभ्यास लामो समयसम्म गर्दा जे जन्मिन्छ त्यो संस्कृति हो।
परिवार।
सानो रगतले जोडिएको नातामा सामूहिकताको प्रयोग
सुन्दर। ओके, अब व्यक्तिको हो देशका लागि,
सबैभन्दा महत्त्वपूर्ण इकाइ
म देशका लागि कि देश मेरा लागि?
दुइटै हो, तर देशको तुलनामा हेर्नुभयो भने म देशका लागि।
जिम्मेवार बढी भयो होइन, आफूमा केन्द्रित भएपछि म।
नीति निर्माताले चाहिँ मेरो देश व्यक्तिका लागि भन्ने सोच्नुपर्छ।
ओके, दुईटा थोरै फरक भयो होइन, दृष्टि फरक।
फरक, दृष्टि फरक हुन्छ।
सुन्दर।
हामी अध्यात्म भनिरहेका छौँ, ध्यान भनिरहेका छौँ। तपाईँको मनमा प्रश्न उठ्यो होला नि कि यो त ज्ञान मात्रै होइन रहेछ, कर्म पनि रहेछ, गर्नु रहेछ भने कसरी गर्ने? हामी सबै श्रोताहरू पनि जो हुनुहुन्छ, दर्शकहरू पनि जो हुनुहुन्छ, उहाँहरू सबै एकपटक यो छोटो विधिमा गरेर हेर्नुहोस् त तपाईँलाई कस्तो लाग्छ।
हुन्छ, साथैमा गरौँ सबैजना।
एकछिन आधा मिनट हामी दिल खोलेर ताली मार्छौँ पहिले, ल ठिक छ।
ए ए ओके,
हेर्नुहोस् एकैछिनमा कति कति बदलिन्छ हेर्नु ल, कति।
फरक।
ठिक छ, सुरु गरौँ।
ओके
पुरै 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 ऊर्जाका साथ रोक्यौँ। अब एकैछिन 1 मिनट नमस्कार प्राणायाम मात्र। यसरी श्वास लिँदै हात सिधा, अब श्वास लिँदै यसरी सिधा, श्वास फाल्दा मुख बन्द गरेर नाकबाट श्वास फाल्ने, यो हातले अलिकति दबाब दिने फोक्सोमा ताकि कार्बन डाइअक्साइड बाहिर जाओस्।
ओके।
मुख बन्द अनि आँखा पनि बन्द, बल गरेर श्वास फाल्नुहोस्। रोक्यौँ, टक्क रोक्यौँ। आफ्नो हातलाई घुँडामाथि राखिदिनु सजिलोसँग, आँखा बन्द, ढाड गर्दन शिर सिधा, बन्द आँखा, जे भइरहेको छ हुन दिनुहोस्, जे भइरहेको छ हुन दिने, मात्र श्वासलाई लामो गहिरो गर्ने। श्वासलाई जति लामो हुन सक्छ हुन दिनुहोस्, जति गहिरो हुन सक्छ हुन दिनुहोस्। बन्द आँखाले आफूलाई हेर्ने, जस्तो देखिन्छ सबै कुरा स्वीकार, अस्वीकार केही पनि छैन। श्वास लामो गहिरो चलेको छ। श्वास लिँदा छोड्ने हतार छैन, श्वास छोड्दा लिने हतार छैन। सबै हलुका भएको छ। बिस्तारै 3 पटक लामो गहिरो श्वास लियौँ। दुवै हत्केलालाई बिस्तारै घर्षण गरौँ। हत्केलाको न्यानो ऊर्जा आँखामा लगाउँ। हत्केलालाई हेर्दै हेर्दै बिस्तारै बिस्तारै आँखा खोलौँ। 3 मिनट गऱ्यौँ हामीले। कस्तो रह्यो भित्र?
कस्तो सुन्दर, कति हलुका,
ताजा, अलिकति ताजा अनुभव भयो हुँदो रहेछ। लुगा फेर्नु पर्यो? परेन। धुप किन्नु पर्यो? दियो बाल्नु पर्यो? फुल चढाउनु पर्यो? केही पनि परेन त खै,
कस्तो सुन्दर, एकैछिन
यहीँभित्रै छ त सबै। मान्छे त्यही भएर मान्छे कम्प्लिट प्याकेज हो क्या। मनुष्य हुनु भनेको कम्प्लिट प्याकेज। त्यही भएर मनुष्य कस्तो हुनुपर्छ भन्दा भगवान् गणेशको गणेश पुराण छ नि, भगवान् गणेश भनेको माता पार्वती र भगवान् शिवको पुत्र भनेको ईश्वरको र देवी माताको पुत्र भनेको तपाईँ र मेरो कथा हो कि गणेश पुराण। गणेश भनेपछि व्यक्ति हो क्या। कस्तो हुनुपर्छ भन्दा ऊ चाहिँ त्यति विकसित क्या, त्यो विकास जुन छ नि प्रत्येक व्यक्तिभित्र छ, त्यो बिउ छ क्या हामीभित्र, त्यो बिउलाई नै वृक्ष बनाउने हो।
है, सुन्दर। Thank you so much, एकदमै धेरै आभारी छु।
धन्यवाद सहित यहाँहरूमा पनि Ramji, विदुरजी।
Thank you. प्रियजन, यही थियो आजको पडकास्ट। हामीले सिक्यौँ नि होइन, हामीले हजारौँ युद्ध जितिसक्यौँ, तर अझै पनि आफ्नै मनसँग हामी हारिरहेका छौँ। बाहिरको युद्ध त केवल बहाना हुन्, साँचो युद्ध त हामीभित्र चलिरहेको छ। अहङ्कार र करुणा बीच, भय र प्रेम बीच, स्वार्थ र त्यो चेतना बीच हामीले सभ्यता निर्माण गर्यौँ, तर त्यो चेतनाको बगैँचा भने सुक्दै गयो, किनकि रगतबाट शासन जन्मिन्छ अनि करुणाबाट मानवता। यति बुझ्यौँ होला सायद, साँचो क्रान्ति भनेको चाहिँ प्रणाली बदल्नु होइन, स्वयंलाई बदल्नु हो। आशा गर्छु आफू अग्लो देखिनलाई अरूलाई होचो बनाइराख्न पर्दैन रहेछ भन्ने कुरा मैले सिकेँ र यहाँले पनि महसुस गर्नुभयो होला। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, यो धैर्यता प्रदान गर्ने यहाँहरूभित्र विराजमान सरस्वती माता जसले हजुरलाई यो धैर्यता दिनुभयो, उहाँप्रति मेरो नमन, यहाँहरूप्रति पनि मेरो एकदमै धेरै नमन। फेरि भेटौँला यस्तै यस्तै विशेष अर्को संवादमा, जहाँ हामी चेतनाको अर्को तहमा प्रवेश गर्नेछौँ। शान्त रहनुहोस्, सचेत रहनुहोस् र करुणामय रहनुहोस्। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।